हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँलाई धन्यवाद। आजको यो विशेष समय तपाईँको हातमा सुम्पिन्छौँ। अनि प्रभु, तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। अनि प्रभु धन्यवाद। अनि आजको विशेष वचनको लागि तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु, तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचनको प्रकाश पनि तपाईँ हुनुहुन्छ। अनि तपाईँको वचनले यसरी हामीलाई लुका 12:12 भन्दछ, खडा हो, बोल्ने चाहिँ पवित्र आत्मा म हुनेछु भनेर। यसकारण प्रभु, म तपाईँको वचन लिएर खडा भएको छु अनि बोल्ने तपाईँ हुनुहुन्छ। अनि हामी जतिजना सुन्नको लागि हामी तयारी छौँ, पवित्र आत्मा हाम्रो आत्मिक आँखाहरू, आत्मिक कानहरू खोलिदिनुहोस् ताकि तपाईँको वचनलाई बुझ्न सकौँ, हेर्न सकौँ र प्रभु हाम्रो जीवनको हरेक पाइलाहरूमा परिवर्तन हुन सकोस्। अनि यो चर्चको कम्पाउन्डलाई, एकचोटि चर्चलाई तपाईँ येशूको रगतमा बाँध्छौँ प्रभु। अनि हरेक आउने डिस्टर्बका आत्माहरूलाई, डिस्टर्ब ल्याउने हरेक कुराहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा हामी नामेट गर्छौँ र प्रभु यी सबै कुरोबाट केवल तपाईँको महिमा भएको छ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी वचन सुन्ने बेलामा चाहिँ धेरै कम्ती हुन्छौँ है। जतिजना बाहिर छ भित्र आइदिने है। सबै कुरो गर्न मनपर्छ अरे, तर के गर्न चाहिँ परमेश्वरले दिनुहुन्न। वचनमा चाहिँ शैतानले कहिले पनि परमेश्वरको वचनलाई सुन्न दिनुहुन्न अरे क्या। किनभने वचन सुन्यो भने चाहिँ मान्छेले के पाउँछ? जीवन पाउँछ। अनि जीवन पाउनु भनेको चाहिँ अनन्ततासम्म स्वर्गको राज्यभित्र प्रवेश गर्नु हो। अनि स्वर्गको राज्यमा प्रवेश गर्नु चाहिँ शैतानले कहिले पनि दिँदैन। त्यसकारण हामीलाई सबै कुरो गर्नु मनपर्छ, तर परमेश्वरको वचनमा हामीलाई ध्यान आउँदैन है। वचन सुन्ने बेलामा निन्द्रा लाग्छ, कोही बेला डिस्टर्ब हुन्छ, हरेक कुरोले हामीलाई के गर्छ, परमेश्वरको वचनदेखि टाढो लाँदै गरेको हुन्छ। र आउनुहोस्, आज हामी विशेष गरी लुकाको किताब 21 अध्यायको म डल्लै पढ्दिनँ, अनि बिस्तारै बिस्तारै पढ्दैछौँ। अनि 8 पद खोलिराखौँ। माथि शीर्षक चाहिँ छ अन्तिमका दिनहरू भनेर। मेरो बाइबलमा चाहिँ लुकाको किताब 21 अध्यायको 5 पददेखि छ, तर 8 पद विशेष गरी हामीले अलिकति ध्यान दियौँ भने आज बिचरा हाम्रो आदरणीय एल्डर बाबुको वचन थियो, उहाँ स्कुल लागेकोले गर्दा है आउनु सक्नु भएन कामको कारणले। र पनि उहाँ अहिले 12 बजीभित्र त आइपुग्छ होला भाइ भन्नुहुँदै थियो। अनि मैले उहाँको जिम्मामा, उहाँको टर्नमा मैले लिन परेँ। केही छैन, प्रभुको इच्छा हो है। अनि लुका 21 अध्यायको 8 पदले चाहिँ यसरी भन्छ, अनि उहाँले भन्नुभयो, धोकामा नपर्नलाई होसियार रहो, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् अनि समय नजिकै आएको हुन्छ, यसकारण तिमीहरू तिनीहरूका पछि नजाऊ। हेर्नुहोस् है, यो वचन चाहिँ स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको चेलाहरूलाई के भन्दैछ, अनि उहाँले भन्नुभयो भनेको छ नि, उहाँ भन्नुभएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, धोकामा नपर्नलाई होसियार रहो, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाउँमा आउनेछ अनि समय नजिकै आएको हुन्छ, यसकारण तिमीहरू तिनीहरूका पछि नजाऊ। यो तपाईँले मत्तीमा पनि पाउनुहुन्छ, मर्कुसमा पनि पाउनुहुन्छ है। अनि यहाँ प्रभुले चेलाहरूलाई भन्नुभएको कुराहरू, तिमीहरू होसियार बस है, यानि जागा रह, किनभने यो समयहरूमा, अन्तिम समयहरूमा मेरो नाउँमा आउने ख्रीष्ट हुँ भनेर आउनेहरूसँग होसियार बस र तिनीहरूको पछि चाहिँ नलाग भनेर परमेश्वरले भन्नुभएको छ। अनि हामी माथि 5 अध्यायदेखि नै पढ्दै गयौँ भने यहाँनिर प्रभुले भन्नुभयो, कसै कसैलाई, सरी 5:1 पदमा पढ्छु, अनि कसै कसैले मन्दिरको विषयमा यसरी यो सुन्दर सुन्दर ढुङ्गाहरू र अर्पणका भेटीहरूले सिँग्रिएको छ भनी कुरा गरेकोमा उहाँले आफ्नो उहाँले भन्नुभयो, तिमीहरू जुन कुराहरू देख्छौ तिनको विषयमा यस्ता कुराहरू आउनेछ जसबाट एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, त्यो फ्याँकिने छैन। अनि तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे गुरु, तर यो कुरा अहिले हुनेछ, अनि जब यी कुराहरू हुनेछ तब के हुनेछ भनेर प्रभुलाई आफ्नो चेलाहरूले सोध्दै गर्दाखेरि पत्रुस है यूहन्नाहरूले त्यति बेला येशू ख्रीष्टलाई सोध्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, त्यति बेलाको यरूशलेमको मन्दिर चाहिँ यति भयानक थियो, अनि ठुल्ठुलो ढुङ्गाहरूले एकदम दामी दामी कटिङ गरेर बनाएको ढुङ्गा होइन, 40 वर्ष लागेको ढुङ्गा, मन्दिर बनाएको मन्दिर। अन्त प्रभुले त्यो हेरेर भन्नुभयो, यो त म तिमीहरूले ढालिदियो, म त 3 दिनमै के गरिदिन्छु, खडा गरिदिन्छु भन्नु। प्रभुलाई चाहिँ देखाउनु भयो संसारको यत्रो सुन्दर मन्दिर देखाउनु भयो। उहाँले भन्नुभयो, मान्छेले यस्तो दामी दामी बनाएको मन्दिर हेर्नुहोस् त प्रभु, यस्तो दामी भन्दाखेरि चाहिँ प्रभुले त वाह दामी हुन्छ होला, क्या दामी बनाएको तिमीहरूले, यस पृथ्वीमा संसारमा तिमीहरूले यस्तो मेहनत गरेर यस्तो दामी दामी ढुङ्गा काटेर बनाएको मन्दिर भनेर भन्थ्यो होला भनेर चेलाहरूले सोचेको थियो। तर प्रभुले चाहिँ भन्नुभयो, तिमीहरूले यसलाई ढालिदियो भने म त 3 दिनमा खडा गरिदिन्छु भन्नुभयो। अनि सबै चेलाहरू छक्कै परे, यस्तो सुन्दर मन्दिर बनाएको, यस्तो दामी बनाएको, 40 वर्ष लाग्यो मन्दिर बनाउनु, प्रभुले त फेरि 3 दिनमा खडा गर्छु भन्छ, कस्तो पग्ला जस्तो कुरा गरेको भने। तर त्यति बेला चेलाहरूले प्रभु सँगसँगै हिँड्दाखेरि शरीरकै कुराहरू गर्दै हुनुहुन्थ्यो, अनि शरीरकै बडो सोच्नु भएको थियो, शरीरकै विषयमा उहाँले भन्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ आत्माको कुरा गर्नुहुँदै थियो। प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा तपाईँ र मेरो अधर्म र अपराधको लागि आउनुभएको थियो, अनि उहाँलाई चाहिँ मार्नु पर्ने थियो, किनभने उहाँको बलिदानद्वारा चाहिँ हाम्रो पाप क्षमा हुनुपर्ने थियो, अनि 3 दिन बाद चाहिँ फेरि प्रभु बौरी उठ्नु पर्ने थियो। यो कुरो चाहिँ प्रभुले येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्दै गर्दाखेरि चेलाहरूले चाहिँ त्यो आत्मिक कुरो बुझ्न सकेन। तर साँच्ची नै यरूशलेमको मन्दिर ढलेर गयो, आजसम्म बनिएको छैन। त्यहाँनिर लडाइँ भयो, झगडा भयो, रोमी शासनमा डरलाग्दो अत्याचार गरेर रोमीहरूले डाङडुङ मन्दिर भत्काइदियो। त्यो मन्दिर आजसम्म पनि बनिएका छैनन्। अनि हाम्रो मन्दिर बनान्छ फेरि पनि परमेश्वर आउनुहुन्छ भनेर आज पनि त्यो मन्दिरको भित्तामा घोप्टो परेर प्रार्थना गर्ने जातिहरू अझै पनि छ है। अनि त्यो समयमा अन्तिमको समय भने त्यो समयमा साँच्ची नै त्यो भूकम्पहरू आए। तपाईँहरूले डल्लै पढ्नु भने लामो छ है, मैले तपाईँहरूलाई दिएको 5 अध्यायदेखि डल्लै 25-28सम्म पढ्नु भने तपाईँले बुझ्नुहुन्छ। त्यहाँ भूकम्पहरू ठुल्ठुलो भुइँचालोहरू आए, अनि त्यति बेला हल्ले, अनि त्यति बेला हुनुपर्ने कुराहरू अनिकालहरू आयो, अनि थुप्रो थुप्रो कुराहरू भए। अनि त्यो समय पनि झुटो शिक्षकहरू निक्ले, झुटो प्रचारकहरू निक्ले, अनि यो घटना चाहिँ त्यति बेला घट्यो। अनि आज पनि हामी त्यो समयमा छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ आज पनि हामी कहाँ छौँ भने येशू ख्रीष्टदेखिको समयदेखि चाहिँ अन्तिम समय सुरु भयो। हामी भन्छौँ नि अन्तको समयमा, अन्तको समयमा भन्छ नि, अन्तको समय चाहिँ कहाँबाट सुरु भयो भन्छ, जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो त्यहाँदेखि चाहिँ अन्तको समय सुरु भयो। अनि आज अन्तको समयको अन्तिम समयतिर चाहिँ हामी छौँ। अनि प्रभुले भन्नुभयो चेलाहरूलाई, होसियार बस है तिमीहरू, किनभने मेरो भेषमा आउने ब्वाँसोहरूदेखि तिमीहरू होसियार बस। म यो ख्रीष्ट हुँ भनेर आउँछ, अनि उनीहरूसँग चाहिँ तिमीहरू के हो, होसियार बस भन्नुभएको छ। आज मण्डली होसियार बस्नुपर्ने समयमा छौँ हामी। किन भन्नुहोस् त, आज तपाईँले जतासुकै हेर्नुहोस् ख्रीष्टको बारेमा प्रचार गर्दै गरेको पाउनुहुन्छ होइन। युट्युब खोल्नुहोस्, इन्टरनेट बढेर है, टेक्नोलोजी बढेर यस्तो डरलाग्दो भएर गयो कि आज उहिलेको मान्छेले भन्थ्यो घरमै बसेर तैँले संसार देख्नेछ भन्थ्यो। साँच्ची नै आज घरमा बसेर संसार देख्न सकिन्छ है। सबै संसारको हरेक कुनालाई टाइप गऱ्यो भने निक्लिन्छ। अनि हामी यहीँबाट थाहा पाउँछ अमेरिकामा के भयो, जापानमा के भयो, अमेरिका जापानकोले थाहा पाउँछ है, खरसाङमा के अरे इन्डियामा कहाँ कहाँ के के भयो भन्ने कुरो सबै थाहा छ। आज घरमै बसेर दुनियाँ देख्ने भयो। अब यो घडी चाहिँ हामीलाई मजाको लाग्दैछ नि, एउटा क्षेत्र पक्ष राम्रो छ, तर अर्को पक्ष हेर्नुहोस् त, आज यति डरलाग्दो परमेश्वरको वचनका कुराहरू युट्युबतिर तपाईँले पाउनुहुन्छ। एउटाले विरोध गर्दै गरेको, अर्कोले विरोध गर्दै गरेको, अर्कोले प्रचार गर्दै गरेको, आज सबै सबै प्रचारक मात्रै भए सुन्ने चाहिँ धेरै कम्ती छ। अनि यो घडी चाहिँ आज तपाईँ र मैले असल अनि झुटो अनि साँचो कुरो छुट्याउने समय। हेर्नुहोस् है, प्रभुले भन्नुभएको वचन चाहिँ अब हाम्रो जीवनमा पुरा हुँदै जाँदैछ नि त। थाहा गर्नुभएको छ, हामी यो समयमा छौँ जुन समयमा चाहिँ प्रभुले भन्नुभयो तिमीहरू होसियार बस, किनभने मै ख्रीष्ट हुँ भन्ने आउनेहरूदेखि तिमीहरू के गर, होसियार बस। अब येशू ख्रीष्ट हुँ भन्ने छुट्याउनु चाहिँ तपाईँ र मलाई गाह्रो पर्नेछ अहिलेको जमानामा, होइन? सबले परमेश्वरको वचन बोल्छ, प्रभुकै बारेमा सिकाउँछ, परमेश्वरकै कुरा सिकाउँछन्, प्रभुकै असल कुराहरू सिकाइरहेका छन्। तर हामीले अब यो समय छुट्याउनु पर्ने कुराहरू प्रभुले भन्नुभयो तिनीहरूको पछि नलाग है भनेको छ। धेरैजना म क्रिस्ट हुँ भन्दै मेरो पछि मेरो नाउँमा आउनेछ अनि समय नजिकै आएको छ, यसकारण तिमीहरू तिनीहरूका पछि नजाऊ। तर जब तिमीहरू लडाईँहरू हल्लाहरूको विषयमा सुन्नेछौ तब नआत्त्यौ, किनकि यो कुरा पहिले नै हुनपर्छ, तर अन्त तुरुन्तै हुँदैन भनेको छ। अन्त परमेश्वरले समय राखिदिएको भए तुरुन्तै भएको भए त हामी सबैजना के हुन्थ्यौँ, नाश भइहाल्थ्यौँ। तर परमेश्वर यस्तो धीरजको प्रभु हुनुहुन्छ, तपाईँ र मलाई तयारी गर्दै हुनुहुन्छ ताकि स्वर्गको राज्यभित्र प्रवेश गर्नलाई चाहिँ तपाईँ र मैले यस्तो जीवन लिएर चाहिँ स्वर्गमा पस्न सक्दैनौँ हामी। त्यसकारण प्रभु चाहिँ प्रेमिलो हुनुभएको कारण, दयालु हुनुभएको कारण, कस्तो हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो प्रेमिलो हुनुहुन्छ भन्नुहोस् त। हामीलाई त हाम्रो शत्रुलाई 770 पल्टसम्म माफ गर भन्ने परमेश्वर ऊ आफैले कति लाख करोड माफ गर्नुहुन्छ होला, होइन? पर्खिरहनु भएको छ तपाईँ र म कहिले तयारी हुन्छ र मेरो छोरछोरी कहिले तयारी हुन्छ जब चाहिँ मेरो राज्यभित्र प्रवेश गर्न सक्छ भन्ने हेतुले प्रभुले के गर्नुभएको छ, तपाईँ र मलाई तयारी गर्दै गर्नुहुँदैछ। अब यसको उद्देश्य चाहिँ के हो त? हेर्नुहोस् है, आज मैले सायद प्रचार गर्दै गर्दाखेरि समयले भ्याउँदैन होला कति कुराहरू, र पनि पवित्र आत्मा जति घडीसम्म बोल्नुहुन्छ हामी सुन्नेछौँ है। अनि यशायाहको किताब 14 अध्यायको 12 र 15 पद एकजनाले पढ्नुहोस्। यशायाहको किताब यशायाह 14 को 12 अनि 15।
हे चम्किलो तारा, पर्वतको पुत्र, तँ कसरी स्वर्गबाट खसिस्? जाति जातिहरूलाई होच्याउने तँ कसरी काटिएर भुइँमा ढलिस्? तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभा मण्डलीको पर्वतमा विराजमान हुनेछु। 14सम्म। म बादलको उचाइभन्दा माथि उक्लनेछु, म परमेश्वरको परम परमेश्वर जत्तिकै हुनेछु।
होइन, पुगेसम्म 14सम्म। तपाईँहरूले ध्यानसँगले वचनलाई सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। जति सक्दो म यो कुरोलाई सजिलोसँगले हामी बुझ्न सकौँ भनेर प्रार्थना गरेँ। यहाँनिर लुसिफर भनेको चाहिँ शैतान हो, जसको नाउँ चाहिँ लुसिफर पनि हो, अनि त्यसलाई संसारको शासक पनि भनेर बाइबलमा भनिएको छ। अहिले संसारमा शासक गर्ने चाहिँ लुसिफर हो। त्यस्तै चाहिँ यहाँनिर यशायाहको किताब 12 अध्यायको 1 देखिको हामीले 14सम्म पढ्दै गर्दाखेरि चाहिँ 14-15सम्म पढ्दै गर्दाखेरि चाहिँ त्यसले के भनेछ कि म चाहिँ त्यसको इच्छा चाहिँ के रहेछ, परमेश्वर जस्तै हुनु। यहाँ सुन्नुहोस् है, अब हामी इसाईहरूले एउटा कुरा मात्रै जानेको छौँ, के भन्नु त, प्रभुले मलाई दिनुहुन्छ। प्रभुलाई चाहिँ हामी एटिएम कार्ड जस्तो मात्रै सम्झिरहेको हुन्छौँ, बुझ्नु भएन? मेरो जरुरतमा म युज गर्छु, मलाई पैसा चाहिन्छ निकाल्छु, त्यसपछि मलाई एटिएमसँग मतलबै हुँदैन, होइन? त्यस्तै परमेश्वर चाहिँ लाई चाहिँ हामी के सोच्छौँ भने परमेश्वर चाहिँ हाम्रो आउनुहुने प्रभु, मलाई मेरो दुःखमा सुखमा मेरो हरेक पलमा परमेश्वरले मलाई खान्छ। तर परमेश्वरले चाहिँ के चाहनु भएको त? वास्तविकता यस पृथ्वीमा तपाईँ र म किन छौँ, अनि के कुरो के उद्देश्यले छौँ, अनि हामी किन इसाई भएको, किन परमेश्वरलाई विश्वास गरेको, किन प्रभुको सन्तान बनेको त भन्ने कुरो हामीले जान्नु जरुरी छ। आज यो वचन चाहिँ त्यसै कारण लुकाको किताबमा यो कुरा लेख्यो, प्रभुले भन्नुभयो होसियार बस तिमीहरू, किनभने मेरो भेषमा आउने मानिसहरूदेखि, मै ख्रिस्ट हुँ भनेर आउनेहरूदेखि तिमीहरू होसियार बस है, र तिनीहरूको पछि नलाग, हो हल्ला पुरा हुन्छ। किन भनेको प्रभुले? प्रभुले यसो भन्नु पनि सक्थ्यो नि त, होइन है? फाल्टो फाल्टो कुरा बोल्नेसँग, झुटो झुटो शिक्षा बोल्नेसँग तिमीहरू होसियार बस भन्नु पर्थ्यो नि। अब झुटो र सत्य त छुट्याउनै सक्दैन प्रभु बाहेक, होइन? तर परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ होसियार बस है, मै ख्रिस्ट हुँ भनेर आउनेहरूसँग भन्नुभएको छ। अब त्यो किन भन्नुभयो भन्दाखेरि चाहिँ अहिले हामीले कहाँ पढ्दैथ्यौँ? यहाँनिर यशैया 12 अध्यायमा पुगेर पढ्दै आएको 15 पदसम्म पढ्दैछौँ। हे लुसिफर, बिहानको तारा, तँ कसरी स्वर्गबाट खसिस्? यशैयाले अगमवक्ता के अगमबानी गर्दै भन्छ, जाति जातिलाई कमजोर बनाउने तँ कसरी काटिएर भुइँमा खसिस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तीर्णे भागहरूमा अवस्थित भएको सभा स्थलको पर्वत माथि बस्नेछु। म बादलहरूमा उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु, तर अधोलोकमा खाडलमा पस्नेहरूसम्म झर्नेछस् भनेर परमेश्वरको वचनले भन्यो। त्यो किन झरेको रहेछ त? परमेश्वरको पर्वतमा हिँड्ने है, इजिकलको किताबमा झन् लुसिफरको यस्तो वर्णन गरेको छ, त्यो त सबै सिँगारले सिर्जिएको थिइस्, बहुमूल्य पत्थरहरूले सिर्जिएको थिइस्, त्यो त परमेश्वरको आगोको पहाडहरूतिर हिँड्थिस् भनेर इजिकलको किताबमा त्यसको सम्पूर्ण कुरो वर्णन गरेको छ। त्यो त अदनको बगैँचामा थिइस् भनेर भनेको छ। तर यहाँनिर यशैयाको किताबले क्लियर गरिदिएको छ 12 अध्यायमा के भनेको छ भने, त्यो चाहिँ यस कारण झरिस्, त्यो माथि सिंहासनबाट त्यो स्वर्गमा प्रभुले तँलाई राखेको थियो, यस कारण झरिस्, त्यो भित्र चाहिँ एउटा घमण्ड पस्यो, त्यो चाहिँ सोच्यो म चाहिँ परमेश्वर जस्तै हुन्छु, अब परमेश्वर भन्दा पनि माथि मेरो सिंहासन बनाउँछु, म त प्रभु भन्दा पनि महान हुन्छु भन्ने त्यसको भिजन, त्यसको सोच आयो। त्यो भित्र पसेको घमण्डको कारण त्यो के भयो? पतन भयो। त आज परमेश्वरले त्यही कुरो चाहिँ लुकाको किताबमा बताउनु हुँदैछ। तपाईँले ध्यानसँग सुन्नु भने बुझ्नुहुन्छ। त्यसले चाहिँ आज तपाईँ र मलाई भड्काउनुको लागि दारा सिंह भएको शैतान आयो भने हामी विश्वास गर्छौँ? भन्नुहोस् त, गर्नुहुन्छ होइन? इसाईहरूलाई गएर त्यो मन्दिरमा जानु, त्यहाँ छत्ती छ भने जान्छौँ हामी? जाँदैनौँ नि, होइन? आज त्यो ग्रुपले त आमा ठुलो मन्दिर बनाएको रहेछ, त्यहाँ गएर आराधना गर्नुपर्छ भनेर हामी जान्छौँ। तर त्यसले के गर्दो रहेछ त? त्यसले चाहिँ आफ्नो भेषलाई के गर्दछ? चेन्ज गर्दछ। प्रभुले भन्नुभयो, मै ख्रिस्ट हुँ भनेर आउनेहरूसँग तिमीहरू के भएर होसियार बस। आज तपाईँ र मलाई बर्बाद बनाउनको लागि चाहिँ त्यसले येशू ख्रिस्टको रूपलाई धारण गरिरहेको छ। बुझ्नुभयो? येशू ख्रिस्टको रूपलाई धारण गरिरहेछ। परमेश्वरको वचनले भन्छ, स्वर्गदूतहरूले पनि शैतानको भेषलाई के अरे, शैतानले पनि स्वर्गदूतको अवतारलाई के गर्छ? धारण गर्छ भनेको छ। त्यो आज यो जमानामा तपाईँ र म छु। होसना मण्डलीमा यो शिक्षा बोल्दै गर्दा अनौठो लाग्न सक्छ तपाईँहरूलाई, तर सत्य कुरो चाहिँ यो। आज यो प्रचार तपाईँहरूले धेरै कम्ती पाउनुहुन्छ, किनभने पवित्र आत्माद्वारा यो प्रचार प्रचारिनु सक्दैन। किनभने क्लियर प्रभुले भन्नुभयो, तिमीहरू होसियार बस मेरो भेषमा आउनेहरूसँग, मै येशू ख्रिस्ट हुँ भन्नेहरूसँग होसियार बस भनेको छ। किनभने लुसिफरलाई सबै कुरो थाहा छ परमेश्वरको, परमेश्वर सँगसँगै हुनुहुन्थ्यो है। अझै ऊ त परमेश्वरदेखि पनि माथि हुन खोजिरहेछ। भनेपछि परमेश्वरको महिमालाई, परमेश्वरको स्थानलाई चाहिँ लुसिफरले के देखेको छ? आम्ने सामने देखेको छ। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, परमेश्वर चाहिँ यस्तो महिमाले भरेको छ भन्ने कुरो चाहिँ लुसिफरलाई डल्लै थाहा छ। त्यसकारण उसले त्योभन्दा पनि माथि स्थान आफूलाई के गर्न खोजे? बनाउन खोजे। अनि त्यसले नै यो सबै कुरोहरू संसारमा के गरिरहेको छ? आज रचिरहेको छ। त्यसको प्लानिङहरू, त्यसको योजनाहरू सबै कुरो आज संसारमा के भइरहेको छ? प्रस्तुत भइरहेको छ। अनि आज तपाईँ र मलाई भ्रममा पार्नलाई आज सबै काम चलिरहेको छ। अब यति बेला तपाईँ र मैले प्रार्थनाको जीवन छैन, हामीले आत्मालाई छुट्याउने शक्ति प्रभुबाट पाएका छैनौँ भने चाहिँ हामी भ्रममा पर्छौँ। यति बेला चाहिँ भयानक युद्ध लडिरहेको छौँ। हामी सोचिरहेको छौँ हामी रोग कष्टको लागि, दुःखको लागि, हामी आर्थिक खाँचोको लागि, अपुगताको लागि, हामी यसको लागि मात्रै परमेश्वरको पछि दौडिँदैछौँ जस्तो हामीलाई लाग्छ अनि हामीलाई त्यस्तै बनाइरहेको हुन्छ। तर वास्तविक हामीले आत्मिक लडाइँ लडिरहेका छौँ। आज हामी एउटा युद्धभित्र छौँ अनि त्यो युद्ध चाहिँ भयानक युद्ध हो। तपाईँहरूले सिम्पल सोचिरहनु भएको छ होला, आज हामी येशू ख्रीष्टलाई विश्वास गरेको मेन उद्देश्य चाहिँ के हो भन्नु त? प्रश्न म कहिले पनि सोध्दिनँ, तर आज मैले कुरा गरेको किन ख्रीष्टलाई विश्वास गर्नुभएको तपाईँ र मैले? येशू ख्रीष्टले मेरो उद्धारकर्ता अनि मुक्तिदाता हो भनेर हामी किन विश्वास गरेको भन्दाखेरि चाहिँ हामी किन स्वर्ग जानको लागि? हाम्रो उद्देश्यहरू केही छैन, के कहाँ जानु हामी? स्वर्ग जानको लागि। प्रभुले तपाईँ र मलाई त्यो भयानक खाल्टाबाट, त्यो दर्दनाक अवस्थाबाट, त्यो घिनलाग्दो पापबाट निकालेर किन ल्याउनु भएको भन्दाखेरि स्वर्ग जानको लागि। प्रभुको उद्देश्य चाहिँ छ तपाईँ र मलाई स्वर्गमा लान अनि प्रभुको आराधना गर्नको लागि। हामी यही हाम्रो मेन कारण त्यति मात्र हो। त्यो बीचमा आउने कुराहरू, त्यो घटनाहरू, सबै कुराहरू चाहिँ हाम्रो यात्राभित्र आउने घटनाहरू मात्रै हो। इजरायलीहरूलाई जसरी दासत्वको जीवनबाट लिएर 40 वर्ष लाग्यो, 40 दिनमा पुग्ने यात्रा है, त्यो बीचमा भएको घटनाहरू थिए, ती घटनाहरू जस्तो मात्र हो। हामीमा दुख बिमार आउँछ, रोग कष्ट आउँछ, समस्या आउँछ, हाम्रोमा घटी कमी हुन्छ, यी सबै कुरो त हाम्रो यात्रामा हुने कुराहरू हो। तर वास्तविक हाम्रो यात्रा चाहिँ स्वर्गतिर हो अनि हामीलाई स्वर्ग जानलाई परमेश्वरले निकाल्नु भएको हो। तर आज स्वर्गको प्रचारहरू सकियो प्रिय, हेर्नुभएको छ, ख्रीष्टको प्रेमको कुराहरू हट्यो, तिमीले ख्रीष्टलाई प्रेम गर भन्ने कुराहरू हटाए। प्रचार सुन्नुहोस्, तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूको माइन्डमा यस्तो खालके हालिदिन्छ कि छुट्याउनै सक्दैन। साँच्ची नै भनेको भने तपाईँ र हाम्रो जीवनमा छुट्याउनु गाह्रो पर्छ। चाइनाबाट अस्ति हामी सुन्दै थियौँ है, हामी एल्डर बाबुहरूबाट, डिकन बाबुहरूबाट, चाइनाबाट अहिले पनि थुप्रो प्रचार हुँदैछ। किन गर्यो भने त चाइनाले कस्तो राम्रो बुद्धि लगाइदियो। चाइनामा ख्रीष्टको प्रचार गर्ने बित्तिकै के हुन्थ्यो? सुट अर्डर थियो होइन। यीशु ख्रीष्टको प्रचार गर्ने बित्तिकै चाइनामा मान्छे मारिदिन्थ्यो। अन्डरग्राउन्ड भएर धेरै सेवकाई बढेर गयो। किन परमेश्वरको काम चाहिँ कहीँ पनि रोकेर रोक्नु सक्दैन, छेकेर छेक्नु सक्दैन। प्रभुको काम बढेर गयो, अन्डरग्राउन्ड पुरा सेवकाई भयो, बाइबलहरू भित्रभित्र भयो। अनि शैतानको योजना, लुसिफरको योजना है, त्यो ड्रागनको देश हो, ड्रागनलाई पूजा गर्ने देश हो। ड्रागन भन्ने बित्तिकै क्रिस्चियनहरूलाई थाहा छ किन ड्रागन भन्छ भन्ने है। अनि त्यो देशले, त्यो सरकारले यस्तो राम्रो बुद्धि लगाइदियो, अब इसाईहरूलाई प्रभुमा नआइज, त यीशु ख्रीष्टलाई विश्वास नगर भन्ने मान्दैन यिनीहरू, होइन? यिनीहरू मान्दैन। यिनीहरूलाई त मार्छु भन्दा पनि मर्नु तयार हुनुहुन्छ, यीशु ख्रीष्टको बारेमा मर्नु रेडी छ, सुसाइड गर्नु रेडी छ, होइन? आफूलाई बलिदान दिन रेडी छ मानिसहरू। धेरै चाइनामा मान्छेहरू मरे, धेरै मारे चाइनाभित्र, धेरै परमेश्वरको वचन फैलिएर गयो। आज थुप्रो मण्डलीहरू चाइनामा भित्रभित्रै सेवकाई भइरहेको छ। अब यिनीहरूलाई केही गर्दा पनि मानेन, तर तिनीहरूलाई के गरिदिए? झुटो शिक्षा हालिकन उनीहरूलाई बाटो भड्काइदिए। कस्तो योजना हेर्नु, शैतानको योजना हो। अब यीशु ख्रीष्ट आइसक्यो अरे भनेर प्रचार गर्नु थाल्यो, होइन? आज तपाईँ हामीलाई पनि मसी भनेर के के भनेर आउँछ। अब यिनीहरूले के गरिदिए? विश्वभरि फैलिन सुरु गर्यो। अब ख्रीष्टकै नाममा तपाईँलाई यस्तो प्रकारले टर्न गराइदियो कि तपाईँले येशू ख्रीष्ट भन्ने बित्तिकै फेरि हामी त विश्वास गरिहाल्छौँ नि त, होइन? विषयहरू सजिलो छ नि, प्रार्थना भन्ने बित्तिकै हामीलाई विश्वास लागिहाल्छ है। कुनै हामी त अब प्रार्थना प्रभु भन्ने बित्तिकै हामी हुरुक्कै भइहाल्छौँ नि त, यो हुने स्वभाव नै हो। अनि हामी कति बेला भड्केर हामी जान्छौँ हामीलाई थाहै हुँदैन है। अनि कसैले अगमबानी गरिदियो भने हामी के हुन्छौँ? हुरुक्कै भइहाल्छौँ, होइन? हुरुक्कै भइहाल्छौँ। अहिले त सजिलो भएको छ, याद गर्नुभएको छ? कोही आउँछ प्रार्थना, अस्ति मैले एउटा कुरा देख्दै थिएँ, प्रार्थना गर्न आउनुभएको, टक्क आउने बित्तिकै मैले झाडु देखेँ भन्नुहुँदै थियो। घरभित्र पस्ने बित्तिकै झाडु देखायो मलाई प्रभुले भन्दै थियो। अब कुनैको म जान्दिनँ, तर मैले बाइबल बुझेको अनुसार चाहिँ त्यो कुराहरू गलत हो है। हेरौँ न त है, मैले भनेर फेरि मन दुख्ला होइन, हो किन भन्छ। यर्मियाको किताब हेर्नुहोस् त, 23 अध्यायको 21 पद पढ्नुहोस् त। यर्मियाको किताब 23 अध्यायको 1 पद, सरी 23 अध्यायको 21 पद।
ती अगमवक्ताहरूलाई मैले पठाइन, तर तिनीहरू कुदेर गए। तिनीहरूसित म बोलिन, तापनि तिनीहरूले अगमबानी गरे।
अगमवक्ताहरूलाई चाहिँ मैले पठाइनँ, तर तिनीहरू त के गरे, कुदेर गए भनेको छ। तिनीहरूसँग म गइनँ भनेको छ। हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है, आजको वचनलाई तपाईँले सुन्नुभयो भने तपाईँ र म लडाइँमा विजय हुन्छ, नत्र भने हामी आत्मिक लडाइँभित्र हार्दैछौँ। अझै अर्को वचन पढौँ ल, यर्मिया 23:16 पढ्नुहोस् त। यर्मिया 23:16 पढ्नु।
सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूका हृदयलाई आशाले भरिपूर्ण पार्ने अगमवक्ताहरूका कुरा तिमीहरूले नसुन्नु। तिनीहरू परमप्रभुको मुखको वचन होइन, तर आफ्नै मनको दर्शनको कुरा बताउँछन्।
के नसुन्नु अरे? सुन्नुभयो? यर्मिया 23 अध्यायको 16 पदले के भन्दैछ?
हृदयको आशाले भरिपूर्ण,
23 अध्यायको 16 पदले के भन्दैछ अरे?
हृदयलाई आशाले भरिपूर्ण पार्ने अगमवक्ताका कुराहरू तिमीहरूले नसुन्नु।
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूलाई भविष्यवाणी गर्ने यी भविष्यवक्ताहरूका वचनहरू नसुन्नु, उनीहरूले तिमीहरूलाई निकम्म तुल्याउनेछन्। उनीहरूले आफ्नै हृदयका दर्शन बताउँछन्, परमप्रभुको मुखबाटको होइन भनेको छ। परमप्रभु परमेश्वर भनेको चाहिँ शक्तिशाली प्रभु भनेको, म शक्तिशाली प्रभु म हुँ, तिमीहरू अगमबानी वक्ताहरूकोमा होसियार बस भनेको छ। हामी त झाडु देख्यो भन्दा पनि हुरुक्कै भइहाल्छौँ नि है। परमेश्वरले झाडु देखाइरहनु पर्छ भन्नुहोस् त। सिम्पल कुरो बुझ्नुहोस् न, त्यो महान प्रभुले झाडु देखाइरहनु पर्छ होला? पर्दैन। तर तपाईँ र मैले वचनको गहिराईलाई नबुझेको कारण, पवित्र आत्माको सत्यतालाई नबुझेको कारण तपाईँ र म भ्रममा पर्छौँ। अझै पनि आउनुहोस् त, यर्मिया 23 अध्यायको 25 र 26 पद पढ्नु, 25 पद पढ्नुहोस् त।
मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबानी कहने अगमवक्ताहरूको कुरा मैले सुनेको छु। अगमवक्ताहरू जसले झुटा र आफ्नै मनको छलको अगमबानी कहन्छ, तिनीहरूको हृदयमा कहिलेसम्म झुटा रहने हो?
26 पनि पढिदियो त।
तिनीहरूका पिता पुर्खाहरूले बाल देवताको कारण मेरो नाउँ बिर्सने झैँ यी अगमवक्ताहरूले एक दोस्रोलाई आफ्ना सपना कहेर मेरो प्रजालाई मेरो नाउँ बिर्साउन लाउने विचार गर्छन्।
मैले भनेको होइन है, फेरि कसले भनेको छ? परमेश्वरको वचनले भनेको छ। मैले सपना देखेँ, प्रभुले मलाई देखाउनु भयो, प्रभुले मलाई भन्नुभयो भन्नेहरूसँग होसियार बस भनेको छ। हामी मक्क भइरहेको छौँ अहिले, फल्नाले देख्यो अरे, ढिस्काले भन्यो अरे, कुनीले के भन्यो अरे, परमेश्वरकोलाई छोडेर अब हामी कसको पछि लाग्न थालिसकेको छौँ? अगमवक्ताहरूको पछि, भविष्यवक्ताहरूको पछि। तर परमेश्वरको वचनले भन्छ, मानिसको पछि लाग्ने चाहिँ के होस्? श्रापित होस् भनेको छ। किन भन्नुभयो? परमेश्वरले चाहिँ मेरो पछि लाग भन्नुभएको छ। मेरो पछि लाग, मेरो कुरा सुन, म हुँ परमेश्वर, म हुँ। मोसालाई के भन्नुभयो? म हुँ परमेश्वर। कसले पठाएको भन् भन्दा म हुँले पठाएको भन् भने। तर आज तपाईँ र म चाहिँ के भइरहेछ, हाम्रो बिचमा के हालिदिएको छ? हामीले वचन पढ्दैनौँ, हामीले सत्यताको कुरामा हामी लागेका छैनौँ। हामीले प्रार्थनामा हाम्रो जीवन सठिक नभएको कारण चाहिँ के प्रब्लम हुँदैछ, तपाईँ र मलाई भड्काउँदैछ। यही वचन परमेश्वरले भन्नुभएको, होसियार र मेरो नाउँमा ख्रिस्ट भनेर आउनेहरूसँग तिमीहरू भनेको यो अन्तको समयमा आज तपाईँ र मलाई भ्रममा हाल्दैछ। तपाईँ र मलाई भ्रममा छौँ प्रिय हो। तपाईँ र मलाई अल्ल्याङ टल्याङ बनाइदिएको छ। भविष्यवाणी बोलिदिरहेको छ, भन्दै पछि कुदिरहेका छौँ, कुनै के गरे अरे भन्छौँ, पछि कुदिरहेका छौँ, फल्नाको डर लाग्दो अरे भन्छौँ है, फल्नाले चट्टै अब पहिला जस्तो झ्याक्री जस्तो भइसक्यो। हामी याद गर्नुभएको छ, हामीलाई त्यो मोडमा ल्याइसक्यौँ, हामीले याद गरेका छैनौँ। पहिला भन्थ्यो नि पल्लो गाउँको बिजुवा हामी त चट्टै पार्छ रे है, परको कुनै के भन्ने झाँक्री लट्टे झाँक्री त झन् छट छट निकाल्छ अरे भन्थ्यो नि होइन। हामी कसको पछि कुद्थ्यौँ पहिला? झाँक्रीको पछि होइन। तर आज तपाईँ र मलाई यस्तो टर्न गरिदिएको छ, झाँक्री छोडेर हामी वक्ताहरूको पछि कुद्ने बनाइदियो हामीलाई। फल्नाकोमा प्रार्थना गऱ्यो भने झट्टै पार्छ अरे भन्ने भइसक्यो अब हामी। फल्नाकोमा गयो भने त छत छति बोलिदिन्छ अरे भन्नु ला, अब परमेश्वर त बिर्सायो हामीलाई। अघि के भनिदियो, तिनीहरूले बाल देवताहरूलाई पछि के गरिदियो, कुद्न लगाइदियो। बाइबलमा बाल देवताहरूले चाहिँ भित्री कुराहरू बोल्थ्यो। मोसालाई लट्ठी फ्याँक्दै गर्दाखेरि बाल देवताको शक्तिमै तिनीहरू आएर तिनीहरूले साँपहरू देखाइदिएको होइन। फारोकमा गएर परमेश्वरले के भन्नुभयो मोसालाई, लट्ठी ल्याऊ, तिमी लट्ठी लिएर जाऊ अनि मेरो जातिलाई त्यहाँनिर निकाल्नुपर्छ, इजरायलमा जाऊ, तिमीले मिश्रमा जाऊ र मेरो जातिलाई निकाल्नुपर्छ। अनि त्यसमा तिमीले पहिला चाहिँ के गर्ने भने तिमीले लट्ठी फ्याँक, लट्ठी फ्याँक्ने बित्तिकै त्यो साँप हुन्छ अनि त्यसको पुच्छरमा समात्दा फेरि लट्ठी हुन्छ भन्ने होइन। मोसाले त्यसै गरे, लट्ठी भयो। फेरि राजाले ए त्यस्तो भयो, जादुगरहरूलाई बोलाएर लिएर आयो, तन्त्र मन्त्र गर्नेहरूलाई। तिनीहरूले पनि लट्ठी फ्याँकेर साँप बनाइदियो। तिनीहरू चाहिँ कसको शक्तिमा गर्थ्यो? बालको शक्तिमा। समय पुरा हुन्छ बतायो भने, तर यति भास कुरा चाहिँ मैले जति सक्दो सकेर एक घन्टाभित्र तपाईँहरूमा अलिकति बुझ्न सकोस् भन्ने कोसिस हो मेरो। किनभने चाहिँ हामी यो युद्धभित्र छौँ, हामी बाँच्नुपर्छ। हामीलाई बुझ्नु मन लाग्दैन किनभने हामी त्यो भित्र पसिसकेका छौँ। तर आज त्यो परमेश्वरको वचनले भनेको है, मैले भनेको होइन, सपना देख्दै हिँड्ने अगमवक्ताहरूसँग होसियार बस्छ भनेको छ। मैले भनेको मलाई गाली गर्नु सक्नुहुन्थ्यो, तर परमेश्वरको वचनले भनेको। किन चाहिँ आज हामी अगमबानीको पछि नलाग्नु भन्नुहोस् त? मनले त झुटो बोल्छ। होसाना मण्डलीमा त फेरि पवित्र आत्माको सेवै हुँदैन भन्छ। अब बाइबलले भन्छ पवित्र आत्मा बिना तिमीले यीशु ख्रीष्ट भन्नै सक्दैनौ भनेको छ। अब मैले यहाँ बसेर हामीले यीशु ख्रीष्टको सेवा गर्दैछौँ। यीशु ख्रीष्ट स्वयं को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यो विषयमा डल्लै एउटा च्याप्टर छ, त्यो समयमा भनौँला। तर आज मैले एउटा कुरा तपाईँहरूसँग के बताउँदैछु भने लुका 21 अध्यायको 8 पदले भन्दछ, होसियार बस, किनभने म नै ख्रीष्ट भनेर आउनेहरूसँग तिमीहरू होसियार बस। किन भन्नुहोस् त? किन अगमवक्ताहरूको पछि हामी नलाग्ने त है? आज हामीले लाग्दा हुन्छ नि। हिब्रू 1 अध्यायको 1 देखि 3 पद पढ्नुहोस् त। हिब्रू 1 अध्यायको 1 देखि 3 पद। आज अलिकति टिचिङ भएको कारण तपाईँहरूलाई बोरिङ लाग्न सक्छ, किनभने बाइबल पढ्दै रहनुपर्ने अवस्था हुन्छ क्या यस्तो बेला चाहिँ। हिब्रू 1 अध्यायको 1 देखि 3 पदसम्म पढ्नुहोस् ल।
विगत समयमा परमेश्वर पिता पुर्खाहरूसँग कैयौँ पल्ट र कैयौँ रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो। औ यी आखिरी दिनहरूमा आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराका हकदार नियुक्त गर्नुभयो, जसद्वारा उहाँले विश्व पनि बनाउनुभयो। पुत्र चाहिँ परमेश्वरको महिमाको चमक अनि उहाँ परमेश्वर स्वयंकै ठिक प्रतिबिम्ब हुनुहुन्छ, जसले आफ्नो शक्तिशाली वचनद्वारा सबै थोकहरू सम्हाल्नुहुन्छ। उहाँले पापहरूका लागि शुद्धिकरणको प्रबन्ध मिलाइसक्नु भएपछि उहाँ स्वर्गमा महिमा महिमितको दाहिने हातपट्टि विराजमान हुनुभयो।
हामी किन के रहेछ खास कुरो चाहिँ बुझ्नुभयो तपाईँहरूले? एक अध्यायले भनेको छ, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य वक्ताहरूसँग बोल्नुभयो भनेको। पुरानो नियममा हामीले हेर्यौँ भने है, यशैया, यर्मिया होइन, थुप्रो अगमवक्ताहरू परमेश्वरले बोलाउनु भयो। अनि त्यो समय मोशाहरूसँग प्रभु बोल्नुभयो। थुप्रो कुराहरू परमेश्वर कुनै न कुनै परमेश्वर मानिससँग बात मार्नको लागि, मानिससँग काम गर्नको लागि अगमवक्ताको के थियो? जरुरत थियो। परमेश्वरको वचन त्यति बेला थिएन, तर मानिससँग बोल्नको लागि परमेश्वरले एउटा अगमवक्तालाई तयारी गर्नुहुन्थ्यो। अनि अगमवक्ताको माध्यमद्वारा उहाँ मानिससँग के गर्नुहुन्थ्यो? बात मार्नुहुन्थ्यो। अनि मानिसलाई परमेश्वरले जुन व्यवस्थाहरू दिएको थियो अगमवक्ताद्वारा नै के गर्नुभयो? त्यो व्यवस्थाहरू दिनुभयो। यहाँ बाइबल हिब्रूको किताबले त्यही कुरो लेख्दछ। दुईले भन्छ, यी अन्तमा अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नु भएको छ, जसद्वारा उहाँले संसारलाई पनि बनाउनु भयो। अन्तिम समय मैले अघि भन्दै थिएँ तपाईँलाई, यीशु ख्रीष्ट आएको दिनदेखि चाहिँ अन्तिम समय सुरु भयो। अब चाहिँ कुनै वक्तासँग बोल्नु प्रभुलाई जरुरत छ? छैन, किनभने उसले आफ्नै पुत्र येशूलाई यस पृथ्वीमा ल्याउनु भयो। बाइबलले भनेको, मैले भनेको होइन, हिब्रू किताबले भन्दैछ। अब यो समयमा चाहिँ आफ्नो पुत्र बाहेक अरू कोहीसँग परमेश्वर के गर्नुहुन्न? बोल्नु हुँदैन। तपाईँ र मैले मागेको आशिष चाहिँ अगमवक्ताको नाममा माग्दा पाउँछौँ। परमेश्वरले के भन्नुभयो? मेरो पुत्र येशूको नाउँमा तिमीहरूले जे पनि माग्छौ स्वर्गमा हुने पिताले के गर्नुहुनेछ? तिमीहरूलाई दिनुहुनेछ। किनभने परमेश्वर चाहिँ तिनले भन्छ, तीन अध्यायले, अनि जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। अब चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पक्का प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट र परमेश्वरमा चाहिँ फरक के पनि छैन भनेको, एउटै हुनुहुन्छ। अब चाहिँ उहाँद्वारा बोल्नुहुन्छ भन्नुभएको छ। त उहाँद्वारा चाहिँ कसरी बोल्नुहुन्छ त? उहाँद्वारा चाहिँ कसरी बोल्नुहुन्छ भन्नुहोस् त? अब हामीले के चाहिँ जान्नुपर्ने थियो भिडभित्र, उहाँद्वारा हामी कसरी बोल्नुहुन्छ भने नि तपाईँ र मैले लुकाको किताब हेर्नुहोस् त, यो लुकामा आउनुहोस् त, 16 अध्याय, 16 अध्यायको डल्लै नपढौँ होला है, यहाँ पढ्छु ल म 27देखि पढ्छु ल। 16 अध्यायको 27देखि पढ्छु। त्यो हामीलाई थाहा छ, धनी मानिस र लाजरसको कुरा हामीलाई थाहा छ है। अनि हामी यहाँ 27 पढ्दैछु। तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्छु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। कसले बिन्ती गर्यो? धनी मानिस र एउटा गरिब लाजरस चाहिँ के भएको थियो? स्वर्गमा जानको लागि धनी चाहिँ नरकमा गयो, गरिब चाहिँ कहाँ गयो? स्वर्गमा गएको छ है। यो कथा हामी सबैलाई थाहा छ। अनि त्यो नरकको कुण्डको पीडामा भरेको कारण, दुःख भएको कारण त्यो धनी लाजरसलाई पीड पर्यो, साह्रो सहनु नसक्ने अवस्था भयो। अनि त्यसले सम्झना गर्यो, होइन म त यो अवस्थामा छु, आज म त बर्बाद भएँ, मेरो त छोरछोरी, मेरो दाजुभाइहरू, मेरो शाखा सन्तान त संसारमै छ, अब म त बर्बाद भए भयो, मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो प्रिय सन्तानहरू चाहिँ के नहोस्, बर्बाद नहोस्, यो नरक कुण्डमा आउन नपरोस्, यो पीडामा आउन नपरोस्, यहाँनिर भयानक अवस्थामा जिउन नपरोस् भनेर उहाँले के गर्यो? अब्राहमसँग बिन्ती गरिरहेको छ। अनि उहाँलाई भन्नुभयो, तब त्यसले भन्नुभयो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्छु, तपाईँले उसलाई मेरो बाबुको घरमा नपठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्।
अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। अनि उसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही मानिसहरू कहाँ गयो भने तिनीहरूले पश्चाताप गर्नेछन्। अनि त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताका सुन्दैनन् भने मरेकाहरूबाट कोही बौडेर उठ्यो भने पनि तिनीहरूले मान्ने छैनन्। यहाँनिर एउटा कुरो क्लियर के पाउनुहुन्छ याद छ? परमेश्वरले के भन्नुभयो? त्यो धनी लाजरसले के भन्नुभयो? पठाइदिनुहोस् न हौ, कोही गएर बोलिदियोस्, मिन्स कोही एउटा अगमवक्ता जाओस् ताकि गएर त्यहाँ भनिदियोस् तिम्रो भाइ चाहिँ स्वर्गमा छ, के अरे नरक कुण्डमा पडिरहेको छ, तडपिरहेको छ, बिजोग अवस्थामा छ, अब तिमीहरूले ख्रीष्टलाई विश्वास गर, नत्र भने तिम्रो भाइ जस्तै नरकमा के गर्नेछौ, फस्नेछौ, भनिदिनुहोस् न अब्राहम भनेर त्यसले नरकबाट बिन्ती गरेको छ अब्राहमलाई। तर अब्राहमले के भन्यो? तिनीहरूसँग त भविष्यवक्ता मोशा र भविष्यवक्ताको पुस्तकहरू छ, वचनहरू छ, परमेश्वरको वचन तिनीहरूको हातमा, तिनीहरूले त्यही पढोस् र तिनै विश्वास गरोस्। आज तपाईँ र म भित्र परमेश्वरको वचन छ। परमेश्वरको वचनले के भन्नुभयो? सुरु अनि अन्त म हुँ, अल्फा अनि ओमेगा को हुनुहुन्छ? परमेश्वर हुन्छ। फेरि हामी चाहिँ अर्को कुरा किन सुन्यौँ? परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुँदैछ, सुरु अनि अन्त म हुँ, अल्फा अनि ओमेगा म हुँ, यहोवा परमेश्वर म हुँ, यहोवा शालोम म हुँ भन्नुभएको छ। म बाहेक कोही पनि छैन। फेरि हामी त व्यक्तिमा भरोसा गर्छौँ, फेरि हामीलाई त व्यक्तिले भ्रममा पारिरहेको छ, होइन? कि कसो भन्नुहोस्, बुझ्नुहुँदैछ? मैले कसैको विरोध गरेको होइन, तर वचनले जे भनेछ त्यो कुरो सही कुरा बोलाएको। मैले यो कुरो भन्न चाहेको हो कि परमेश्वरको वचनले के भन्दैछ त्यसलाई चाहिँ हामीले आत्माले बुझ्न सकेनौँ भने व्यर्थ हुन्छ। उत्पत्तिमा आदम र हावाले जब सङ्गति गर्नुहुन्थ्यो नि, होइन? उत्पत्तिमा आउनुहोस् त एकछिन, आज अझै अलिकति तपाईँहरूलाई बोरिङ हुनसक्छ है। यहाँनिर उत्पत्तिमा एउटा घटना छ नि है। परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले असल र खराबको ज्ञान दिने फल चाहिँ नखाऊ है भनेको थियो। हामीलाई कुन कस्ता थाहा छ यो कुराहरू है? के फरक पर्थ्यो र असल र खराबको ज्ञान भन्नुहोस् त? नराम्रो हो र? शैतानले पनि त्यही कुरो देखाइदिनु भयो, तिमीहरू त यो खाएपछि परमेश्वर जस्तै हुन्छौ भनेर हावालाई भन्नुभयो, गलत बोलेर। राम्रोसँगले याद गरेर पढ्नुहोस् त, किन परमेश्वर चाहिँ जान्नुहुन्थ्यो नि त असल र खराबको ज्ञान, होइन? असल के हो, खराब के हो, सबै कुरो जान्नुहुने परमेश्वर सृष्टिकर्ता प्रभुले सबै कुरो जान्नुहुन्थ्यो। अनि शैतानले त्यो हावालाई त्यही कुरो भन्यो, के भन्यो भने तिमीहरूले यो फल खायो भने त तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अनि हावाले त्यो हेऱ्यो, सुन्यो, अनि रहर लाग्दो देख्यो, खानु मन लाग्ने देख्यो, अनि खायो, अनि के भयो, पापमा गिर्यो भनेर बाइबलले बताएको छ। त्यो गल्ती केही भएको छ, राम्रोसँग सुन्नुहोस् त। शैतानले सही कुरो बताएको छ, तिमीले परमेश्वर जस्तै तिमी हुन्छौ यो खायो भने। किनभने त्यसलाई चाहिँ पहिलादेखि नै अघि हामीले यशायाह किताबमा के पढ्दैछौँ, त्यो चाहिँ परमेश्वर जस्तै हुनु खोज्छ, दुष्ट चाहिँ परमेश्वर नै हुनु खोज्छ। पहिला त्यसको चाललाई बुझ्नुहोस् है, त्यो चाहिँ परमेश्वर नै हुनु खोज्छ, परमेश्वर भन्दा पनि अझै महान हुनु खोज्छ। तर यति हो, त्यसले उद्धार दिनु सक्दैन, मुक्ति दिनु सक्दैन, त्यसको पछि लाग्ने चाहिँ नरक कुण्डमा जान्छ। अनि त्यसले फेरि म शैतान हो भनेर यस्तो गरेर दारो देखाएर लगेर कोही पनि आउँदैन त्यसको पछि। अहिले त्यसलाई पूजा गर्ने मान्छेहरू पनि भड्किन्छ, होइन? तर परमेश्वरले चाहिँ के भन्नुभएको थियो याद छ? जुन दिन यो फल खान्छस् नि, तेरो शरीरको आँखा चाहिँ खोलिन्छ अनि आत्मिक आँखा बन्द हुन्छ। अनि त्यो दिन त्यो उसको शरीरको आँखा के भयो, खोलियो, अनि ऊ आफैले शरीरका कुराहरूलाई अनुभव गर्न थाले, ऊ नाङ्गो देख्न थाले, उसलाई शरीरको अभिलाषा याद भयो, उसलाई शरीरमा चाहिने कुराहरू थाहा भयो, अनि शरीरमा नाम सौरत यसो आराम हरेक कुराले उसलाई घेर्न थाल्यो अनि उसको आत्मिक जीवन बर्बाद भयो। अझ दुष्टले एउटै काम तपाईँ र मेरो जीवनमा गर्दैछ, याद गर्नुहोस् यो समयहरूमा। शरीरमा तपाईँलाई उफार छ, शरीरमा लडाउँ छ, शरीरमा पछार छ, शरीरमा वाह त्यो मान्छे त कस्तो आत्मिक है भन्ने बनाइदिन्छ, वाह त्यो मान्छेको सुन्दा त हुरुक्कै हुन्छ भन्ने बनाइदिन्छ। शरीरमा तपाईँ र मलाई वाह वाह बनाइदिएको छ यो दिनहरूमा, होइन? फल्नाको सुन्नुपर्छ नि, आमा दामी छ, परमेश्वरको हुँदैन, फल्नाको आउँछ। शरीरमा देख्न थाले अब हामी। अब यो कुरालाई तपाईँले भित्री बुझ्नु भएन भने बुझ्नु हुँदैन, पोजिटिभ सोच्नु भयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। अब यसले त्यही काम गर्दैछ, शैतानको योजना, अनि त्यसले त्यही काम गर्दैछ। हेर्नुहोस् है, मजाले त्यसले शरीरमा हामीलाई तडपाउँदैछ, शरीरको कुराहरू वाह वाह बनाइदिँदैछ। तर परमेश्वर चाहिँ कस्तो हुँदो रहेछ यहाँ आएर हेर्नुहोस् त, उत्पत्ति 3 अध्यायको 8 पद पढ्छु ल म। अनि तिनीहरूले तिनको दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनको पत्नीले आफूलाई बगैँचाका रुखको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाउनु भयो। परमप्रभु दिनको शीतल क्षणमा भनेको छ। परमेश्वरको वचन पढ्दै गर्दा हामीले त्यसको कन्टेक्स्टलाई बुझ्नुपर्छ, कसरी प्रभुले लेख्नु हुँदैछ त्यो वचन, कसरी बोल्नु हुँदैछ भन्ने कुरो। परमप्रभु परमेश्वर चाहिँ के भन्नुभएको छ त्यहाँ? दिनको शीतल क्षणमा डुल्दै गरेको चाहिँ कसले सुने अरे? आदम र हावाले। पछि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? तपाईँ र मलाई कस्तो बनाइदिएको छ याद छ? परमेश्वर चाहिँ भयानक हुन्छ, डरलाग्दो हुन्छ प्रभु चाहिँ, हाम्रो परमेश्वर चाहिँ, होइन? आजकल त्यस्तै भइरहेछ नि, आजकल होइन, धेरै भइसक्यो। प्रभुको उपस्थिति चाहिँ चिच्याउने, कराउने, पछार्ने, लड्ने, तमासा हो हल्ला, गाउँ छिमेकीमा डिस्टर्ब भएर तमासा भइसकेको छ अहिलेको दिनहरूमा। हामीलाई त्यस्तो बनाइदियो परमेश्वरको उपस्थिति चाहिँ त्यस्तो छ भनेर। तर हामीले उत्पत्तिदेखि किन मैले पढेको भने नि, अझै थुप्रो बाइबलमा छ, तर उत्पत्ति चाहिँ सुरुवात हो नि त, होइन? तर परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ? शीतल क्षणमा शान्त परमेश्वर। एलियाको किताबमा पनि हेऱ्यौँ भने कहाँ चाहिँ एलियाले परमेश्वरलाई पर्खिँदै गर्दा राजाको बुकमा छ, हुरी बतास आएको छ, तुफान आएको छ, परमेश्वर त यहाँको होला भनेको छ, भुइँचालो आएको छ, परमेश्वर त अब पायो होला भनेर एलियाले पर्खेको छ। तर सबै कुरो सकेर शीतल क्षणमा चाहिँ परमेश्वरको प्रेजेन्सलाई भेटेको छ। तर आज तपाईँ र मलाई कस्तो भ्रममा हालिदिएको छ? परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे? तमासा गर्ने हुनुहुन्छ, होइन? उफ्र तिमी परमेश्वर आएको छैन भने तिमी जाग भन्छ, आगो भन्छ, के के भन्छ भन्छ, अब के भन्नु अब त्यो यो सबै कुरोमा हामी कसरी फसेको भन्दा चाहिँ हाम्रोमा ज्ञानको कमी भएको कारण। परमेश्वरले यस कारण भनेको छ, मेरो प्रियहरू चाहिँ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भयो भनेको छ, बुझ्नु? तर यहाँ त परमेश्वर त दिनको के भनेको छ? शीतल क्षण भनेपछि कस्तो हुन्छ भन्नुहोस् त? दिनको शीतल क्षणलाई अनुभव गर्नुभएको छ? शीतल वातावरण, घाम लागिरहेको जग्गामा पनि दिनमा के भएको? शीतल भएको जग्गा हुन्छ नि, बगैँचाको बिचमा एउटा शीतल, होइन? त्यस्तो जग्गाहरूलाई कसले ठुल्ठुलो कविहरूले रोज्छ, किनभने कविहरूले चाहिँ त्यस्तो जग्गाबाट ठुल्ठुलो कविताहरूलाई रच्नु थाल्छ है। सुनसान, कुनै डिस्टर्ब नभएको जग्गा, एकदम शान्ति हुने जग्गा, होइन? हामीलाई कोही कोही बेला मनपर्छ नि एक्लै शान्ति भएको जग्गामा बस्नु मन लागेको भनेको चाहिँ शीतल डिस्टर्ब नभएको जग्गा है। चर्च चाहिँ वास्तविक त्यो चर्च भनेको चाहिँ त्यो। संसार त यस्तो डिस्टर्ब छ, यस्तो डरलाग्दो डिस्टर्ब छ संसार, याद गर्नुभएको छ? लत्तालिकै छ संसार है, डिप्रेसनमा गइरहेको छ, दुनियाँको प्रेसर भएको छ, दुनियाँको कुरा छ। तर चर्चमा आएर एक घन्टा बस्दा चाहिँ शान्तिको अनुभव, जहाँ प्रभुको उपस्थिति हुन्छ, त्यो अदनको बगैँचा जस्तो चाहिँ चर्च आज चाहिएको छ। तर शैतान चलाक छ, त्यसले क्रिस्ट भइकन आइकन चर्चलाई त गडबडी बनाइदिएको छ।
चर्चभित्र त तमासा हुन्छ, वरिपरिको मान्छेहरूलाई बस्नु डिस्टर्ब भइसक्यो। किन रहेछ भन्दाखेरि चाहिँ त्यसले पनि क्रिस्टको जग्गा चाहिँ गर्दो रहेछ। अब तपाईँ र मेरो काम हो छुट्याउने, कसरी छुट्याउनुहुन्छ त? तपाईँ र मैले कसरी छुट्याउने भन्नुहोस् त है। यो पहिलो यूहन्ना 4:1-3 पदमा पढ्नुहोस् ल। पहिलो यूहन्ना 4 आज अलिकति बाइबल कुदौँ न है। पहिलो यूहन्ना 4:1-3 पढिहाल्नुहोस् है, फ्याट्टै 1:4, सरी।
प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। यीशुलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, अब त्यो संसारमा आइसकेको छ।
अब संसारमा चाहिँ के आइसकेको छ अरे? ख्रिस्ट विरोधी। अब हामीले प्रार्थना गर्नुपर्ने हाम्रो मेन उद्देश्य के हो? हामीले आत्मा छुटाउने गिफ्ट पाएन भने हामी बर्बाद हुन्छ। अब त हामी पवित्र आत्माको गिफ्टहरूमा खालि भाषाको गिफ्ट र मा मात्रै तपाईँ र मलाई लट्टाइदिइरहेको छ है, होइन? कोही चर्चहरूमा त भाषा बोल्दैन त बिहा पनि हुँदैन अरे। थुप्रो कुराहरू छ। अब यो एकदमै अप्ठ्यारो कुराहरू हो र पनि यसलाई बुझ्ने कुरो कोही समय पायो भने हामी बुझौँला। तर आज हामीलाई त्यो कुरोमा चाहिँ हालिदिएको छैन, तिमी प्रार्थना गर, तिमीले आत्मा छुटाउने ज्ञान परमेश्वरले तिमीलाई दिन्छ भन्ने कुरा। यो गिफ्ट तपाईँले पाउनुभयो भने चाहिँ तपाईँले त्यो आत्मालाई छुटाउन सक्नुहुन्छ जो क्रिस्ट जस्तै भएर आउनुहुन्छ। कसरी छुटाउने त? प्रभुले भन्नुभयो तिमीहरू होसियार बस है, किनभने म नि क्रिस्ट हुँ भनेर आउनेहरूसँग होसियार बस है, तिनीहरूको पछि नलगा, किनभने तिनीहरूले तिमीलाई केमा पार्छ? भ्रममा पार्छ। अब त्यो कसरी छुट्याउनु तपाईँ र मैले? अर्कोले पनि प्रभुकै वचन खोलेर पढिरहेको छ, अर्कोले पनि प्रभुकै कुरा बोलिरहेको छ, अझै तल आएर येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्न भन्ने कुरो जसले भन्छ त्यो चाहिँ झुटो हो भनेको छ। तर तपाईँ र मलाई यस्तो प्रकारले घुमाइदिएको छ वचनमा कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन भन्ने बनाइदिन्छ, येशू ख्रीष्टको बलिदान भएको छैन भन्ने बनाइदिन्छ तपाईँ र मलाई। तर त डाइरेक्ट भन्दैन, तर इन्डाइरेक्टली यस्तो प्रकारले वचनमा घुमाउँछ कि तपाईँले ज्ञान छैन भने तपाईँले भेट्नै सक्नुहुन्न। आज तपाईँ र मलाई चाडहरू मनाउन लाउँदैछ, तर त्यो त येशू ख्रीष्टले सबै कुरो पुरा गरिदिइसकेको छ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि है निस्तार चाडको विषयमा परमेश्वरले सिकाउनु भएको, एक दिन मेरो पुत्र येशू यस पृथ्वीमा आउँछ अनि ऊ चाहिँ निस्तार चाडको पाटो हो, ऊ बलिदान हुनपर्छ अनि उसले त्यो तितो कुरो चाहिँ उसले सहन पर्छ क्रुसमा, अनि त्यो उसको बलिदानले चाहिँ मानिस जातिको उद्धार हुन्छ भन्ने कुरो प्रकाश चाहिँ परमेश्वरले दिनुभएको पुरानो नियमको व्यक्तिहरूलाई सिकाउनु भएको। किनकि येशू ख्रीष्ट आउनुहुन्छ भनेर, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर त उत्पत्तिदेखि नै हामीलाई सिकाउँदै ल्याएको छ। तर आज तपाईँ र मलाई के गरिदिनु भयो? फेरि त्यो जग्गामा लाँदैछ। येशू ख्रीष्ट चाहिँ भन्नुहुँदैछ तर त्यहाँ लाँदैछ, तपाईँलाई थाहै छैन। अब त्यो मान्नु थाल्यो भने त येशू ख्रीष्टको बलिदान भएकै छैन। त्यसो भन्दा येशू ख्रीष्ट आउनै भएन यस पृथ्वीमा, मर्नै भएन, क्रुसमा झुन्डिनै भएन, येशू ख्रीष्टको बलिदानै भएको छैन भनेर तपाईँलाई डाइरेक्ट भन्यो भने मान्नुहुन्छ? मान्नु हुँदैन। तर तपाईँलाई यस्तो प्रकारले गर्छ, अब हामी परमेश्वरको दिनहरूलाई मानौँ, प्रभुको चाडहरूलाई मानौँ भन्दैछ। वाह, क्या दामी बोलिदिन्छ, तपाईँले थाहै छैन। तर तपाईँ फर्केर फेरि व्यवस्थाभित्र पस्दै हुनुहुन्छ। तर परमेश्वरले चाहिँ भन्नुभयो, मैले व्यवस्थाहरूलाई पूर्ण रूपले पुरा गरिदिएँ, अब तिमीले खालि एउटै काम गर, तिम्रो सारो हृदयले, सारो प्राणले अनि सारो शक्तिले परमप्रभुलाई प्रेम गर।
अनि दोस्रो तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्छ। यो कुरो चाहिँ मरै सिकाउँदैन। फेरि क्रिस्चियनहरूले यो कहिले पनि गर्दैन। खास परमेश्वरको दुईटा आज्ञा कसले पुरा गरेको छैन? कोही गर्नु मान्छ भन्नु त आफ्नो छिमेकीलाई कसले आफूलाई जस्तो प्रेम गर्नु सक्दैछ त? परमेश्वरलाई आफ्नो सारा हृदयले सारा प्राणले कहिले पनि प्रेम गरेको छैन। हो हुँदैन भन्नु त गर्नुभएको छ। 11 बजे 10:30मा चर्च लाग्छ, 10 बजे भिड हुनुपर्ने नि होइन? कसो भन्नुहोस् त, शक्तिले प्रेम गर्नु भने। तर हामी 12 बजे पनि भिड हुँदैनौँ। त्यो चाहिँ अनशक्ति हो त। शक्ति भनेको चाहिँ के हो? तपाईँको शरीर, तपाईँको सामर्थ्य, तपाईँको बलले परमेश्वरलाई प्रेम गर्नु। हेर्नुहोस्, यो प्रकाशलाई तपाईँले बुझ्दै गर्नुहुन्छ। तर हामी चर्च चाहिँ बिस्तारै जाँदा पनि हुन्छ, त्यस्तो महत्त्व छैन। एकछिन वर्सिप सकेर जाउँ न है, वचनको टाइममा जाँदा पनि हुन्छ। हल्का दिन्छौँ चर्चलाई हामी, हल्का परमेश्वरलाई हल्का लिन थालिदिन्छौँ हामी। हामीलाई आइतबारको दिन हतारै हुँदैन, किनभने बिस्तारै जाँदा भएको पहिला घरको काम सकिहाल्छ। मैले महत्त्व चाहिँ कसलाई दिँदैछु? मेरो घरको कामलाई, मेरो अरू कुरोलाई महत्त्व दिएर परमेश्वरलाई चाहिँ बिस्तारै समय दिँदैछु। साँच्चै हामीले परमेश्वरलाई प्रेम गरेको छौँ सारा शक्तिले भने हामी चर्च लाग्नुभन्दा अघि चर्चमा आउँछौँ। किन मेरो शक्तिले प्रेम गरेको? सारा शक्तिले, सारा प्राणले भनेको चाहिँ मैले क्रिस्ट बाहेक अरू मेरोमा के पनि छैन। जुन कुरो चाहिँ क्रिस्टले मलाई रोक बाहेक अरू कुनै कुरोले रोक्न सक्दैन। सजिलो कुरा छ, यति दुईटा त पालन गर्न सक्दैनौँ, तर तपाईँ र मलाई चाहिँ यस्तो भ्रममा हालेको छ, दुनियाँको कुरोमा हालिदिएको छ। हामीलाई इन्टरटेनमेन्ट मनपर्छ नि त, मानिस हो, शैतान चलाक छ तपाईँ र मेरो दिमागलाई, यसलाई उचाउनु पर्छ, मनपर्छ, गालिएर उचालेर पचालेर तमा किन त्यो कुरोबाट त तपाईँ र म छुटकारा पाएर आएको हो नि त, होइन र? दुनियाँभरको घन्टी भिरेको, जामा लगाएको है, सिङ लगाएको होइन, के भन्छ मुजुरको के हो दुम्सीको पङ्खहरू लगाएर उफ्रेर डाङ्ग्रो तताएर होइन, रातभरि गाउँमा तमासा गरेर त्यो सबै कुराबाट प्रभुले हामीलाई छुटकारा गरेर ल्याउनु भयो। तर आज हामी चर्चभित्र त्यही कुरा गर्दैछौँ। फरक यति छ, त्यहाँनिर दुष्टको नाम सिधै लिन्छ, तर हामी चर्चमा प्रभुको नाम लिन्छौँ। त्यसै कारण परमेश्वरको वचनले भनेको होसियार रहे मेरो भेषमा आउने गुमासोहरूदेखि भनेको छ। तपाईँ र मैले आत्मा छुटाउन सकेनौँ भने तपाईँ र म व्यर्थ गर्छौँ। त्यसै कारण प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यभित्र प्रवेश गर्दैन भनेर बाइबलले भनेको छ। तिनीहरूले पनि प्रभु भनेको हो नि त। येशू ख्रीष्टको नाम त शक्तिशाली नाम हो प्रिय। यीशुको नाममा आज तपाईँले ख्रीष्टलाई विश्वासै गर्नुभएको छैन, तर यीशुको नाममा तपाईँले भूतलाई भगाउन सक्नुहुन्छ होइन? लुका 10:19, रोमी 16:20, याकूब 4:7 पदहरू कसलाई दिएको? पास्टरलाई दिएको? कुनै वक्तालाई स्पेसल दिएको? के भनेको छ? तिमीहरूले भूतहरू धपाउनेछौ, तिमीहरूले त्यो शक्ति पाउनेछौ, तिमीहरूले भूतहरू धपाउनेछौ, तिमीहरूले अन्धकारको शक्तिहरूलाई खदा खेद्नेछौ भनेको नि त। आज तपाईँ र म भित्र चाहिँ दिएको त्यो शक्तिलाई तपाईँ र मैले युज गर्नु नसकेको, अनि हामी मान्छेप्रति डिपेन्ड बस्यौँ। हामी यर्मियाको किताब जस्तो हुँदैछ, अब मान्छेमा भरोसा पर्न थाल्यौँ। तर परमेश्वरले तपाईँ र मलाई दिएको कुरा हो नि त। त्यो त आज तपाईँले पनि प्रार्थना गर्दाखेरि हट्छ नि त, त्यो विश्वास त हट्यो। अब हाम्रो हामीलाई फल्ना पास्टर आएर प्रार्थना गरिदिनुपर्छ, फल्नाले गरेको प्रार्थना मात्रै लाग्छ भन्ने भयौँ हामी। हामीलाई दिएको दान र वरदान, परमेश्वरले दिनुभएको गिफ्टलाई हामी बिर्स्यौँ है। मृगले चाहिँ जहिले पनि आफूभित्र भएको कस्तुरीलाई बिर्सिन्छ अरे क्या। कस्तुरी भनेको चाहिँ नाइटोमा हुन्छ नि त गन्ध, त्यो नाइटो यस्तो मिठो बनाउँछ है, तर उसले चाहिँ वरिपरि गनाएको खोजिन्छ अरे क्या। तर खासमा चाहिँ त्यो मान्छे के भन्छ, मृग चाहिँ आफै गनाएको नि त, आफै भित्रै छ नि त त्यो कस्तुरी, त्यसको सेन्टको गन्धले हुइन्छ अरे क्या, कहाँ चाहिँ छ यो भनेर। परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिनुभएको छ। प्रभुले भन्नुभयो तिमीहरूको शरीर मेरो मन्दिर हो भन्नुभयो। तपाईँ र म भित्र परमेश्वर बास गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले त्यो ट्यालेन्ट, त्यो गिफ्टहरू दिनुभयो, वचन दिनुभयो, अधिकार दिनुभयो। तिमीहरू मेरो सन्तान हुँदा तिमीहरू हकला हो, तिमीहरू अधिकारी हो।
तिमीले भूत धपाउनेछौ संसारमा बसेर, अन्धकारको शक्तिलाई खेद्नेछौ भन्यो। अब हामी चाहिँ अरूलाई पो फेरि खोज्न थाल्यौँ। हाम्रो पुरानो खास्टो नगएको कारण हामी कम्प्लिट चल्ला भएर निक्लिनै सकेको छैन। आज अन्डाभित्र एक दुईवटा अन्डाको खास्टोहरू चाहिँ अडेको कारण हामी झाँक्री यस्तो खोज्ने भयो है। परको लट्टे झाँक्रीले चट्टै पार्थ्यो भने त फल्ना पास्टरकोमा लानुपर्छ, अनलाइन प्रार्थना गर्दा चट्टै हुन्छ भन्दै थियो। यो दिनहरूमा मलाई धेरै सिकायो। म चाहिँ सत्य कुरा भन्थ्यो, म चाहिँ परमेश्वरको वचन बुझेको कारण मलाई हाउडा लाग्छ अरू कुराहरू। तपाईँहरू साँच्चै बुझ्नुहोस्, तपाईँको चर्चको पास्टर चाहिँ साँच्चै परमेश्वरले आत्मा छुट्याउने गिफ्ट दिएकै छ, म त विश्वास गर्छु। परमेश्वरको वचन बुझ्नु भएन भने चाहिँ भ्रममा पर्छ। तपाईँ र म भ्रममा पर्छौँ साँच्चै। अझै थुप्रो च्याप्टरहरू छ कि म तपाईँहरूसँग बोल्नु धेरै समय लाग्छ होला। अब हेर्नुहोस् है, पहिलो कोरिन्थी 3 अध्यायको 8 अनि 9 पढ्नुहोस् त। सरी 13 अध्यायको, पहिलो कोरिन्थी 13 अध्यायको 8 र 9 पढौँ त हामी।
प्रेम कहिले टल्दैन, तर चाहे अगमबानीहरू होस् ती टली जान्छ, चाहे भाषाहरू होस् ती बन्द हुन्छ, चाहे ज्ञान होस् ती रद्दी हुन्छ। किनकि हामी केही अंश मात्र जान्दछौँ औ केही अंश मात्र अगमबानी गर्छौँ।
यी सबै कुराहरू चाहिँ के हुन्छ अरे, बन्द भइजान्छ भनेको छ यहाँ बाइबलमा, हैन? 8ले भन्छ प्रेम कहिले टल्दैन, प्रेम चाहिँ कहिले पनि निप्दैन अरे, टल्दैन। प्रेम चाहिँ को भन्नुहोस् त? याउनाको के पहिले याउनाले के हुनेछ? परमेश्वर भन्नुभएको छैन। परमेश्वर मात्र कहिले टल्दैन। तर यहाँ भनेको छ, तर चाहे भविष्यवाणी होस् ती बितेर जान्छ, चाहे भाषाहरू हुन् ती बन्द हुनेछ, चाहे ज्ञान होस् त्यो सब बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणी अधुरो छ। तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हट्नेछ। यहाँ चाहिँ जुन चाहिँ कुराहरू चाहिँ बितेरै जान्छ, बाइबलमा भनेको छ, पावलले भनेको छ, कोरिन्थीको मण्डली यस्तै थियो, गडबडी मण्डली थियो। हाम्रो मण्डली भनेको नि अहिलेको जमानाको मण्डली जस्तो छ त्यस्तै कोरिन्थीको मण्डलीहरू थियो। अरूको कुरामा लाग्थ्यो, अरूको कुराको पछि लाग्थ्यो, ए दुनियाँभरको चिन्ह चमत्कारको पछि लाग्थ्यो, होइन? शास्त्री फरिसीहरू जस्तो खालि चिन्ह र चमत्कार खोज्थे। अनि परमेश्वरको वचनले भन्छ, तिमीहरूको विश्वास शास्त्री र फरिसीहरू जस्तोदेखि माथि गएनौ भने चाहिँ तिमीहरू कहिले पनि स्वर्गको राज्यमा पस्दैनौ भनेको छ। त्यति बेलाको शास्त्री फरिसीहरू त ज्ञान र बुद्धिले भरेको व्यक्तिहरू थियो, भयङ्कर भयङ्कर शास्त्रहरू पढेको व्यक्तिहरू थियो, तर तिनीहरूको कुरा चाहिँ चिन्ह र चमत्कारमा थियो, विश्वासमा चाहिँ थिएन, वास्तविक जीवनको परिवर्तन चाहिँ थिएन। तर आज यहाँनिर के भन्छ, कोरिन्थीको मण्डलीलाई पावलले भन्छ, त्यो भाषाहरू त बितेर जान्छ, त्यो भविष्यवाणी पनि बितेर जान्छ। मण्डली यस्तै थियो त्यति बेलाको मण्डली, सबै कुरो बितेर जान्छ, परमेश्वर मात्रै बित्दैन, बितेर जाने कुराको पछि किन लाग्ने भनेको। आज त यस्तो सिरियस बनाइदिएको छ इन्टरनेटले, अनलाइन सेवकाईले यस्तो सिरियस बनाइदिएको छ कि बितेर जाने कुराहरूको पछि चाहिँ दौडाको दौडाको छ शैतानले। क्रिस्टकै नाम गरेर दौडाउँदैछ, हेर्नुहोस् है। अब चङ्गाइ भयो, जाति भयो भन्दामा एक्साइटेड हुनु हुँदैन नि, थुप्रै प्रकारले चङ्गाइ जाति हुन्छ। मैले अघि भने नि, यीशु ख्रीष्टको शक्तिशाली नाउँमा त तपाईँले प्रार्थना गर्दा पनि जाति हुन्छ। यस्तै थियो, भागेको भागेकै बर्बाद। आज तपाईँ र मलाई ख्रीष्टको नाममा बर्बाद बनाइदियो संसार। यस्तो अन्तिम घडीमा तपाईँ र म छौँ, जुन जग्गा चाहिँ यस्तो डरलाग्दो छ, त्यो जग्गाले चाहिँ तपाईँ र मलाई बर्बाद बनाइदिन्छ। आज हामी मण्डलीको शिक्षामा, मण्डलीको अगुवाहरूको शिक्षामा, मण्डलीको प्रार्थनाको जीवनमा हामी स्थिर रहन सकेनौँ भने खोरबाट निक्लेको छुडेको चल्लालाई चाहिँ के गर्छ अरे, चिलले क्याप्पै पारिदिन्छ। कुखुराको माउको पखेटाभित्र पसेको चल्लालाई चाहिँ सुरक्षित छ, तर जब त्यहाँबाट निक्लेर बाहिर निक्लिन थाल्छौँ नि हामी, त्यहाँबाट बाज र चिल चाहिँ रेडी बसिरहेको हुन्छ, कति बेला टिपेर लान्छ थाहै पाउँदैन। त्यसैले परमेश्वरको वचनले भन्छ, होसियार बस, दरवाजामै शैतान चाहिँ कहिले खाउँ र कहिले मारौँ भनेर सिंह जस्तो गर्जेर बसेको छ भनेको छ। अब भित्र चाहिँ कुन कुन भित्र होइन, भन्छ। अन्तमा सबै कुराहरू बितेर जानेछ। तर यो 13 अध्यायले यहाँनिर लेखेको छ, अझै 13मा पढ्यो भने, अनि जब विश्वास, आशा, प्रेम यी तीन कुराहरू रहन्छन्, यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो भनेको छ। तिनटै कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ के हो? विश्वास, आशा। आज मण्डलीमा येशू ख्रीष्ट आउनुहुन्छ, तपाईँ र म तयारी बस्नुपर्छ भन्ने शिक्षा हराएर गयो। जब खास बाटो चाहिँ के हो? येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीलाई ख्रीष्टको बाटो हिँड्नदेखि भड्काएर संसारले हामीलाई अर्कै बाटो लगिसकेको छ। चर्चमा प्रचार हुने मूल उद्देश्य के हो, काम के हो? ख्रीष्टको आगमनलाई पर्खिने। अब त ख्रीष्ट आउने समयमा तपाईँ र म छौँ। अब परमेश्वरले तपाईँ र मलाई उठाइ लाने समयमा छौँ। हामी दुलही जस्तो तयारी भएर बस्ने समय हो। तर आज तपाईँ र मलाई त्यो ट्र्याकदेखि भड्काएर आज हामीलाई अर्कै शिक्षाहरूभित्र लगिदियो, होइन? अब यो दिनहरूमा अशान्ति र पीडाले भुरेको छ संसार, यस्तो डरलाग्दो अशान्ति छ। एक अर्का अन्तको समयमा हामी छौँ। कोरिन्थीको किताबले पनि भन्दछ, माया प्रेम हटिसक्यो। आज परिवारमा प्रेम छ? छैन है। पति एकपट्टि फोनमा, पत्नी एकपट्टि फोनमा, छोरछोरी एकपट्टि फोनमा, अब कम्युनिकेसनै छैन। त्यहाँनिर बातचातै हुनु छोड्यो, प्रेम बिस्तारै के भयो, सेलाएर जान्छ भनेर बाइबलले भनेको छ। अन्तको समयमा के हुन्छ अरे? प्रेम सेलाएर जाने। आज घरभित्र त प्रेम छैन, छिमेकीको लागि त मतलबै छैन। तर चर्चमा छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने शिक्षा हटेर गयो। परमेश्वरको मेन आज्ञाहरूदेखि हामीलाई हटाइदियो। परमेश्वरको दुईटा आज्ञा मेन आज्ञा थियो। चेलाहरूले सोध्यो, प्रभु अब हामीले चाहिँ के गर्नुपर्ने भन्दा तिमीहरूले दुईटा काम गर। एउटा के गर, आफैले परमेश्वरलाई आफ्नो सारा हृदयले सारा प्राणले परमेश्वरलाई प्रेम गर, अनि दोस्रो आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। त्यो प्रेमै हराएर गयो। अब सबै कुरो बितेर जाने कुराहरूको पछि चाहिँ कुदेको कुदेको छौँ हामी। तर अन्त समय स्थिर रहने परमेश्वरको पछि कुद्न छोडिदियो। यीशु ख्रीष्ट नै भएर आएर आज तपाईँ र मलाई भड्काउँदैछ। याद गर्नुहोस् है, होसियार हुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मलाई त्यो आत्मा दिनुहोस् जुन आत्मा चाहिँ मैले ख्रीष्ट परमेश्वर म चिन्न सकौँ, छुट्याउन सकौँ। तपाईँ र म यहाँ जति नै प्रेम कालले पनि माथिको कुरा चाहिँ परमेश्वर चाहिँ कस्तो जग्गामा भेट हुँदो रहेछ, परमेश्वरले आदम र हवालाई कस्तो जग्गामा सङ्गति गर्दो रहेछ? शान्ति, पिस। ख्रीष्टको प्रेम त शान्तिमा तपाईँ बस्नुहोस् त। तपाईँ प्रार्थना गर्दै गर्दा शान्तिमा प्रभुसँग बात मार्नुहोस् कि त्यहाँ परमेश्वरको कुराहरू तपाईँको माइन्डमा आउनु थाल्छ। वचनद्वारा परमेश्वरले दिएको कुरा चाहिँ सही हो। तर तपाईँ उत्ताउलो गर्नुहुन्छ भने एकछिन एक्साइटेड हुन्छ, वा हुन्छ, केही पनि हुँदैन। मैले लड्नेहरू बहुतलाई देखेको छु, तर उठेपछि केही पनि भएन, उसको जीवन परिवर्तनै भएन। बाइबलमा भनेको छ भाषा बोल्नेहरूले चाहिँ आफ्नो जीवनलाई के गर्छ अरे? परिवर्तन गर्छ अरे। अगमबानी बोल्नेले चाहिँ मण्डलीलाई परिवर्तन गर्छ भनेको छ। तर यो कुरोलाई गहिरो रूपमा बुझ्नु भएको छ, किनभने मण्डलीमा आइरहेको हुन्छ बिचरा, तर मण्डलीमा आएको बेलामा उसलाई कसैले अगमबानी सही प्रभुको अगमबानी आयो भने उसको जीवन के हुन्छ? सुधार हुन्छ। भाषा बोल्नेहरूले पनि आफूलाई के गर्नु पर्यो? चेन्ज ल्याउनु पर्यो नि, परिवर्तन हुनु पर्यो नि, होइन? हो किन भन्नुहोस् त? परिवर्तन हुनु पर्यो। तर उहाँहरूकै मुखहरूबाट दुनियाँको गाली सुन्दै गरेको पनि देखेको छु मैले। पानी खाइ खाइ डाँडामा बाँच्नेहरू पनि देखेको छु। फेरि उनीहरूले फेरि डरलाग्दो भाषा बोल्दछ। मैले विरोध गरेको होइन, म कहिले पनि परमेश्वरको विरोध गर्दिनँ, तर मैले सन्दर्भमा बोल्दै गर्दा मलाई लाग्छ म भ्याउँदिनँ, र पनि एउटा कुरामा हामी जानेछौँ ल, अलिकति बुझिराख्नु। अब यहाँनिर एउटा कुरो ठुलो छ, तपाईँलाई म भ्रममा नपर्नु भनेर मेरो कर्तव्य हो। एज म मण्डलीको पास्टर भएको कारण तपाईँहरूले पास्टर भनेर चुन्नुभयो, अगुवा भनेर चुन्नुभयो भनेपछि मेरो कर्तव्य के बन्छ भन्नुहोस् त? मेरो जिम्मेवारी के बन्छ? तपाईँहरू परमेश्वरको भेडाहरू हुन्, म चाहिँ परमेश्वरले राखिदिनु भएको गोठालो हो।
अनि भेडाहरू को बाटो जाँदैछ भने चाहिँ मैले हरियो बाटोमा तान्ने मेरो के हो? जिम्मेवारी हो। मेरो काम हो सही कुरो बताउने, मेरो जिम्मेवारी हो। यो ट्र्याक चाहिँ असल हो, यो बाटो चाहिँ येशू ख्रीष्टको बाटो हो, यो बाटो चाहिँ हामी हिँड्नुपर्छ भन्ने मेरो जिम्मेवारी हो। अब होइन या भनेर पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न भने त्यो तपाईँको जिम्मेवारी हो। त्यो दिन लेखा लिने परमेश्वर हुनुहुन्छ, म न्याय गर्ने कोही पनि होइन। खालि मेरो जिम्मेवारी हो प्रभुले दिनुभएको बाटोलाई सही पार्ने है। अनि यो दिनहरूमा परमेश्वरको वचनले सिकाएको कुरो नै हामीले लुका 21:8 पदलाई नै मैले के गर्थ्यौँ, हामीले जोड दिँदै थियौँ। र पनि अब हाम्रो समय 1 घन्टा भएको कारण हामीले डल्लै कुरा बताउन सक्दैनौँ है। हामी जम हुँदै बात मार्दै गर्दा परमेश्वरको वचन दिन पर्ने हुन्छ। अब यहाँनिर मैले एउटा शिक्षक छ, पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ कि त्रिएक परमेश्वर? तिनीहरूका रूप है। मत्ती 28:19 पद पढ्नुहोस्। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ है? एकदम छोटकरमा, अब समय सकिन आँट्यो, कति पनि छैन मेरोमा, 5-10 मिनट छ, म डल्लै गर्न सक्दिनँ र पनि तपाईँहरूसँग अलिकति हिन्स चाहिँ छुइराख्नु, कोही बेला मेरो टर्नमा आउँदा म फेरि त्यसलाई कभर गर्नेछु है। 27, सरी गलत लेखिपठाएँ क्या मैले, 27सम्म छ त है। 28 तपाईँको 19 पद।
यसकारण जाऊ र सबै देशका जातिहरूबाट चेलाहरू बनाऊ औ तिनीहरूलाई पिताको अनि पुत्रको अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ।
पवित्र आत्मा, पिता, पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वर है। परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? त्रिएक परमेश्वर हुनुहुन्छ हैन। अब यस चाहिँ एउटा कुरो तपाईँहरूले बुझिराख्नुहोस् है, अहिलेको शिक्षाहरूको विषयमा होसियार रहनुहोस् भन्न चाहेको मात्रै हो हैन। अन्डा चाहिँ एउटै हुन्छ, तर त्यसमा कतिवटा भाग हुन्छ? तिनवटा भाग हुन्छ हैन। बाहिरको एउटा खोस्टा हुन्छ, भित्रको एउटा सेतो पानी हुन्छ, अनि बिचमा एउटा रानी हुन्छ है। भिन्दै भिन्दै हो नि हैन। बाहिरकोलाई के भन्छौँ हामी? खोस्टा भन्छौँ, भित्रको त्यो सेतोलाई सेतो भन्छौँ, रानीलाई रानी भन्छौँ। तर वास्तविक हुनु चाहिँ के हो? त्यो अन्डा हो, एउटै हुन्छ। त्रिएक परमेश्वरलाई विश्वास गर्ने तपाईँ अनि हामी हौ। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। तर अब यहाँबाट तपाईँ र मलाई अलग्गै आत्मा छुटाइदिँदो रहेछ शैतान, संसारले हेर्नुहोस् है, बुझ्नुभयो? ऊ पवित्र आत्मा मान्ने, ऊ नमान्ने, ऊ मान्ने, ऊ त्यो नमान्ने, ऊ बोल्ने, ऊ त्यो नबोल्ने बनाइदियो। तपाईँ र मेरोमा त्यो शक्ति छ परमेश्वरको आत्मालाई छुटाउनु। प्रभुले के भन्नुभएको छ? पिता म भित्र अनि म तिमीहरू, बुझ्नु? यीशुले भन्नुभयो पिता म भित्र हुनुहुन्छ अनि म तिमीहरू भित्र हुनेछु। यूहन्ना 17:17, 18, 19 पढ्नुभयो भने सुन्नुहोस् है, आज तपाईँ र म भ्रममा कहाँ छौँ भने पवित्र आत्माकै सेवा यो होसना मण्डलीले गर्दैछ। मैले किन आज यो प्रचार गर्दैछु भने नि मलाई कसै कसैले त्यो त नजानुहोस् हौ, पवित्र आत्मै मान्दैन भन्दैछ। बुझ्नु? आज मान्छे अघि भने मैले ज्ञानको कमीले के भन्छ, नष्ट गर्छ। अन्त तपाईँ र मैले अहिलेसम्म आराधना गर्दै गरेको यत्रो वर्ष चाहिँ कसलाई कसलाई गर्नुहुँदैछ? नजानी गर्नुहुँदैछ होइन? अब दुष्टको योजना दामी छ नि, मिठो छ। मैले अघि पढेँ एसियाको किताबबाट हामीले पढ्यौँ, त्यो त क्रिस्टभन्दा माथि हुनु खोज्छ। अब प्रब्लम के छ भन्नुहोस् त यहाँनिर, यो कुरोलाई मैले डल्लै छ तर म भ्याउँदिनँ, अलिकति छुई मात्रै राखेको। प्रभुले भन्नुभयो नयाँ भाँडामा चाहिँ नयाँ दाख र मद के हुनेछ? पस्दछ, फाट्दैन। तर पुरानो भाँडामा चाहिँ नयाँ दाखमद्द हाल्यो भने के हुन्छ? बुझ्नुभयो?
प्रेरित 1 अध्यायको 8 पदमा के भन्नुभयो? पवित्र आत्मा आएपछि तिमीले के पाउनेछौ? शक्ति पाउनेछौ। तिमीहरू पहिला यरूशलेममा, त्यहाँदेखि यहुदियामा, त्यहाँबाट सामरियामा के हुनेछौ? मेरो गवाही हुनेछौ, साक्षी बन्नेछौ। पत्रुसहरू पहिला कस्तो थियो? येशू ख्रीष्टलाई पक्रेर लाँदाखेरि तिमी पनि थियौ र कहाँ, म होइन, म चिन्दिनँ भन्यो नि, होइन? होइन, प्रभुको चेलाहरूले के गर्यो? छाँटा लगाइदियो प्रभुलाई पक्रिँदाखेरि त चिन्दिनँ भन्यो, कोही लुक्यो, कोही भाग्यो, लथालिङ्गै भयो। परमेश्वरलाई थाहा थियो। सिम्पल कुरा बुझ्नु चाहिँ मैले बाइबल पढ्ने समय जान्छ भने म तपाईँलाई बुझाउने कोसिस गर्दैछु। प्रभु चाहिँ एउटा शरीरमा आउनुभएको थियो। हेर्नुहोस् है, असीमित परमेश्वर, सारा विश्वको सृष्टिकर्ता परमेश्वर, यस्तो ठुलो परमेश्वर चाहिँ तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि मानव जातिको धारण लिएर शरीरमा आउनुभयो। शरीरमा आएर उहाँले येशू ख्रीष्टको जिन्दगी, जीवन शैलीलाई देखाउनु भयो। के देखाउनु भयो याद छ? येशू ख्रीष्टले बप्तिस्मा लिएर उठेपछि पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो भनेर देखाउनु भयो, होइन? हो कि भन्नुहोस् त? मत्ती किताबमा येशू ख्रीष्टले बप्तिस्मा लिएर उठेपछि के भएको छ? पवित्र आत्मा खस्नु भएको छ। फेरि ढुकुरमै चाहिँ किन खस्नु भएको त? अरू चराहरू पनि त आउनु पर्थ्यो नि त, होइन? खोदाल्नु भएको छ ढुकुरकै रूपमा पवित्र आत्मा किन आउनुभयो भनेर। हामी फेरि परेवा गर्छौँ है, फेरि याद गर्नुपर्छ, परेवा ढुकुर भिन्दै हो त, होइन? किनभने त्यो चाहिँ कहिले पनि अपवित्र जग्गामा बस्नै मान्दैन परेवा चाहिँ, है। किनभने नोआको समयमा जब मानिसहरूलाई 40 दिन 40 रात पानी परे, अनि जब नोआले ढुकुरलाई के गर्नुभयो? खिड्कीबाट पठाउनु भयो नि, पानी रहेको छ कि छैन भनेर हेर्नु पठाउँदाखेरि ढुकुर त एक चक्कर घुमेर आएर स्वाट्टै घरभित्र बसिहाल्यो। किन भन्नुहोस् त? किन त्यति बेला मान्छे मरेर गन्दा भएर कस्तो चाहिँ थियो उहाँको होला, होइन? जति प्रभु मान्छे मरेको विश्व अब संसारकै मान्छे मर्दा कस्तो घिनलाग्दो भइरहेको थियो होला, अवस्था भएको थियो होला। अनि त्यसले एउटा खुट्टा राख्ने जग्गा पनि पाएन, राम्रो पवित्र जग्गा, असल जग्गा भेटेर फर्केर फेरि नौकाभित्र बस्यो। पवित्र आत्मा चाहिँ यस्तो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जहाँसुकै कहाँ बस्छ हो प्रिय, उसको लागि त्यो भाँडा असल हुनु जरुरी छ। त्यस कारण त येशू ख्रीष्टलाई यस पृथ्वीमा ल्याएर देखाउनु भयो त। हेर त, येशू ख्रीष्ट शरीरमा हुँदा पनि कति पवित्र जीवन जिउनु भयो, असल जीवन जिउनु भयो। अनि परमेश्वरको आत्मा चाहिँ येशू ख्रीष्टभित्र आउनुभएको कुरा देखाउनु भयो। आज परमेश्वर चाहिँ यहाँबाट गएर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धार मुक्ति सबै काम सकेर गएर चाहिँ अब पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र आएको कारण चाहिँ किन हो भने चाहिँ छँदा चाहिँ शरीरमा हुनुहुन्थ्यो। शरीरमा चाहिँ मान्छे एकैचोटि विश्वभरि छरिन सक्छ। म आज यहाँ बोल्दैछु, अब एकैछिनमा अहिले घरमा हुन सक्छु? म सक्दिनँ नि त। घरमा हुनुको लागि के गर्नु पर्यो? म फेरि चर्च सकेर जानु पर्यो। तर आत्मा चाहिँ एकैचोटि विश्वभरि छरेर सेवाकाई गर्न सकिन्छ नि त, बुझ्नुभयो? अहिले चर्च सबै 11 बजी लाग्ने चर्चहरूमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? न त होसाना मण्डलीमा 11 बजी, अन्त युसेनामा 12 बजीतिर है, अनि त्यस्तो पो हुनुपर्ने त। अन्त हाम्रो कन्सियसलाई खोल्नुहोस् त, दिमाग खोल्नुहोस् त। परमेश्वर चाहिँ त्यसै कारण आत्मामा भएर पेन्टिकोस्टलको दिनमा आउनुभएको। अब चाहिँ परमेश्वर सबैसँग हुनुहुन्छ। त्यही कारण भन्नुभयो मेरो पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ। अब बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ हामीले कसको नाममा दिँदैछौँ? पिता पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा हामी बप्तिस्मा दिँदैछौँ। अनि त्यो समय जब पवित्र आत्मा चेलाहरूको जीवनमा आउनुभयो, हेर्नुहोस् है, चेलाहरूको जीवनमा आउनुभयो पेन्टिकोस्टलको दिन, जब पवित्र आत्मा उनीहरूको जीवनमा खनिए तब तिनीहरूले त के गरे? अघि भागिरहने पत्रुस त सिधै प्रचार गर्न लागे, होइन? तिमीहरूले झुन्डाको येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्नु, तिमीहरूले मारेको येशू त परमेश्वरको पुत्र हुनुहुन्छ भन्थ्यो। अब अघि त त्यो भन्ने बित्तिकै उसलाई त जेलमा हाल्दै थियो, तर उसले के सोचेन, शरीरको कुरालाई वास्तै गरेन।
मलाई जेलमा हाल्छ, मलाई मार्छ, अब संसारमा मलाई पक्रिन्छ भन्ने त उसको माइन्डमै आएन। उसले त पवित्र आत्माले भरेर के गर्नु थाल्यो? परमेश्वरको काम गर्नु थाल्यो। प्रचार भयो त्यहाँनिर। तर आज चाहिँ के गर्दैछौँ त हामीले पवित्र आत्माको सेवा भनेर? त्यति बेला मान्छे कति बाँचेको थियो त्यो, होइन? तर आज त तपाईँ र मलाई एउटा जग्गामा डल्लो पारेर तमासा गर्दैछ त, कुन चाहिँ आत्मा हुँदैछ? फेरि जीवन त यीशु ख्रीष्टको जस्तो छैन, होइन? एकछिन पवित्र आत्माको सेवा भनेर उफ्रिन्छ, फेरि बाहिरबाट मुख छाडिरहेको हुन्छ, तमासा गरिरहेको हुन्छ, कुनै कोलाई के भनिरहेको हुन्छ, त्यही मान्छे मातिरहेको हुन्छ। त खै कसरी आयो त त्यहाँ? कुन चाहिँ आत्मा आयो त? अब परमेश्वरको आत्मा त पवित्र जग्गामा मात्रै बास गर्नुहुन्छ, शक्तिशाली काम त हुनै सकेको छैन। फेरि तपाईँ र म कुन चाहिँ भ्रममा छौँ? तपाईँ र मैले कसरी आत्मालाई छुट्याउने चाहिँ? तपाईँ र म को परमेश्वरको सम्बन्धलाई तोड्ने? भन्नुहोस् त, परमेश्वरको सम्बन्धलाई हामीले त तोडिदियौँ, त्यस्तो शक्तिशाली छौँ हामी। र त्यहाँ चाहिँ पवित्र आत्माको सेवा हुन्छ नि, अरू बेला सन्डे चाहिँ परमेश्वरको सेवा हुन्छ, फेरि पनि कता यीशु ख्रीष्टको सेवा हुन्छ। परमेश्वरको सम्बन्धलाई तोडिदिने मान्छे हामी। परमेश्वरले त भन्नुभयो त्रिएक म परमेश्वर हुनुहुन्छ, पिता पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वर, एउटै परमेश्वर भन्नुभएको छ। तर हामी त भिन्दै भिन्दै बनाइदियौँ। यसको लेखा हामीले लिनु पर्दैन। बाइबलमा के भनेको छ? सबै कुरोको क्षमा छ, तर पवित्र आत्माको अवहेलना गर्नेको क्षमा छैन भन्नुभएको छ। त तपाईँ र मलाई कसरी भ्रममा पार्दैछ भन्ने कुरो हामीले जानेको हुनुपर्छ। के चाहिँ गर्नुभयो त सेवा गरेर? पेन्टिकोस्टलको दिनमा त प्रचार गरेको छ भने त डरलाग्दो प्रचार गरेर 3000 मान्छेहरूले प्रभुलाई ग्रहण गरे। तपाईँ र म एक जग्गा उफ्रेर तमासा गरेर चाहिँ के गरेको छौँ? अरूलाई डिस्टर्ब गर्दैछौँ, होइन? केही पनि भएको छैन। न मेरो जीवन शैली चेन्ज भएको छ, न मेरो बोली चेन्ज भएको छ, न मेरो केही केही चेन्ज हुन सकेको छैन। गर्नु चाहिँ नक्कल एउटै गर्दैछु, चेन्ज आउनु पऱ्यो नि। तर त्यसले तपाईँ र मेरो जीवनमा के ल्याइदियो? घमण्ड ल्याइदियो। आज बुझ्नको लागि सजिलो छ, हेर्नुहोस् है, घमण्ड ल्याइदियो। म त पवित्र आत्माले बोलेको, म जस्तो आत्मिक कोही पनि छैन। घमण्ड आत्मिकी घमण्ड आत्मिक। त्यो घमण्ड चाहिँ सबैभन्दा डरलाग्दो। अघि एसियाको किताबमा के पढ्दै थियो हामी? त्यो हृदयमा के पस्यो? घमण्ड पस्यो र त्यो पतन भइस। शैतानलाई के भन्दै थियो यर्मिया अगमवक्ताले, होइन? परमेश्वरले यर्मियालाई अगमवक्तालाई के गरेको थियो? प्रकाश दिनुभयो। यशैया अगमवक्तालाई प्रकाश दिनुभयो, भन्नुभयो तेरो हृदयमा घमण्ड पस्यो, त्यो त परमेश्वर जस्तै हुन्छु भनिस्, अनि तैँले आफ्नो सिंहासनलाई परमेश्वरभन्दा माथि राख्छु भनिस्, अनि त्यो के गरिस्? पतालमा झरिस् भनिस्। तपाईँ र मेरो सेवकाईभित्र घमण्ड आएको दिन्छ। यसको अन्त के हो पहिला त्यो जान्नु जरुरी छ। यसको अन्तले के काम गर्दैछ? आमा ऊ त भरियो गरिदियो, त्यहाँ भिन्दै भिन्दै हुन्छ। याद गर्नुहोस् त, त्यो ऊभित्रको घमण्डले उसलाई के गरिदियो? काम। भनेपछि ऊभित्र भएको आत्मा चाहिँ छुट्याउनु सक्नु पऱ्यो नि त, त्यो कुन चाहिँ आत्माले काम गर्दैछ। मेरो जीवनशैली परिवर्तन भएको छैन, मेरो व्यवहार परिवर्तन भएको छैन, मेरो बोली वचन परिवर्तन भएको छैन, केही पनि भएको छैन, म चाहिँ आत्मामा भरिँदै कराउँदैछु भने चाहिँ गलत काम गर्दैछु। किनभने परमेश्वरको वचनलाई सही परमेश्वरको वचनले दिन्छ। पुरानो भाँडामा चाहिँ नयाँ दाखरस कहिले पनि हाल्न सक्दैन, फाट्छ भनेको छ। यसकारण हामीले परमेश्वरको ज्ञानलाई जान्नु जरुरी छ। मण्डली, आज तपाईँ र म प्रार्थना गर्नु मात्रै सेवकाई होइन, भेला हुनु मात्रै सेवकाई होइन, वचन बोल्नु मात्रै सेवकाई होइन, हामीले आराधना गर्नु मात्रै सेवकाई होइन, तर कुन ट्र्याकमा हामी जाँदैछौँ, कुन चाहिँ बाटो हामी हिँड्न पर्छ, हामी यो समय यो दिनहरूमा कसरी भ्रममा पर्छौँ भन्ने कुरो बुझ्न चाहिँ जरुरी हो। त्यस कारण परमेश्वरको वचनले भन्छ, मेरो ज्ञान र बुद्धिको कमीले मेरो प्रजा नष्ट भएर गएको छ भनेको छ। आज अगमवक्ताहरू बोली बदलामा हामी खुसी हुँदैछौँ, तर यर्मिया किताबले के भन्यो? सपना देख्नेहरू चाहिँ आफ्नै सपना देख्छ भनेर पढेको छ। ऊ आफ्नै बरबरले गर्छ, अब चाहिँ बोल्दैन बा। यो हिब्रूको किताबले क्लियर के भन्यो? पहिलाको टाइममा चाहिँ अगमवक्ताहरू तिमीहरूको पुर्खाहरूसँग बोले, अब चाहिँ पुत्र येशूसँग, येशूदेखि चाहिँ हामीसँग बोल्नुहुन्छ। अब चाहिँ परमेश्वरको वचन तपाईँ र मेरोमा सुरु अनि अन्त कम्प्लिट छ। उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म छ। हेर्नुहोस्, सुरु कसरी भयो पृथ्वी अनि अन्त कसरी हुन्छ, मानव जातिलाई कसरी बनायो अनि परमेश्वरले मानव जातिलाई स्वर्ग कसरी लान्छ भन्ने कुरो कम्प्लिट छ। अब तपाईँ र मलाई चाहिँ के गरिदिँदैछ, परमेश्वरको वचनको ट्र्याकदेखि भड्काएर अरू जग्गै लाँदैछ। आजको युट्युबले, आजको इन्टरनेटको कुराहरूले तपाईँ र मलाई परमेश्वरको राज्यदेखि भड्काएर लाँदैछ। संसारको मोहमायाले तपाईँ र मलाई भड्काएर अर्कै ट्र्याकमा लाँदैछ। होसियार हुनुहोस्। पहिला फेरि प्रभु प्रभु भन्नु पर्दाखेरि म तँलाई चिन्दिनँ भन्यो भने प्रब्लम हुन्छ परमेश्वरले, होइन? यो समय चाहिँ तपाईँ र मैले हाम्रो बत्तीमा तेल भरेर प्रभुको प्रतीक्षा गर्ने समय, होइन? खिर्कीमा बत्ती बालिकन प्रतीक्षा गर्ने समय। यहुदीहरूको मङ्नीको समयमा के हुन्थ्यो अरे, मङ्नी गरेर केटा गएपछि उसले पिताको घरमा पुगेपछि मङ्नी गरिराख्थ्यो अरे। यहुदी जातिमा मङ्नी गरिराखेर ऊ फर्केर घर जान्छ। अनि घर गएपछि चाहिँ उनीहरूको रीतिरिवाजमा चाहिँ बाउले चाहिँ छोरालाई भन्छ अरे, तैँले अब आफ्नो कोठा चाहिँ आफू बना है। तिनीहरूको दस्तुरमा चाहिँ अब छोराले मङ्नी गरेर आएको छ, कोठा आफै बनाउनु पर्ने, घाटकोट आफ्नो कोठा ढक्क बनाइसकेर रेडी भयो। बाउले कहिले जा लिनु, बुहारी लिनु जा भन्छ, त्यति बेला चाहिँ घोडामा चढेर बुहारी लिनु जानुपर्ने। अनि त्यो जग्गामा त्यति बेलाको टाइममा बत्ती सत्ती केही थिएन, अन्धकार, एउटा घर या एउटा घर कहाँ कहाँ होइन, फुल्टो बालेर जानुपर्ने स्थिति। अनि मङ्नी भएको घरले चाहिँ मङ्नी भएको दिनदेखि चाहिँ उसले एउटा दियोमा बत्ती बालेर खिर्कीको त्यहाँ राखिराख्नु पर्थ्यो क्या। अनि खिर्कीको त्यहाँनिर बत्ती बलेको देख्यो भने चाहिँ यो घरमा चाहिँ मङ्नी भएको रहेछ है भनेर बुझ्थ्यो, होइन? एक दिन उनले चाहिँ कसलाई पर्खेको, दुलहाको इन्तजारमा छ। आज मण्डलीलाई परमेश्वरले यही कुरो भन्नुभएको, म तिमीहरूको लागि घर तयार गर्न गएको छु, होइन, म तिमीहरूलाई लिन आउँछु। परमेश्वरलाई थाहा थियो, प्रभु येशूले भन्नुभयो यो मन्दिर तिमीहरूले भत्कायो भने म 3 दिनमा के गर्न सक्छु, बनाउन सक्छु। त्यो पनि थाहा थियो। यरूशलेमको मन्दिर यो ढुङ्गै ढुङ्गाले बनाएको मन्दिर बाङबुङ हुन्छ भनेर भनिदियो, साँच्ची नै बाङबुङ भयो। तर येशू ख्रीष्टलाई एउटा कुरा थाहा छैन कि म चाहिँ कहिले आउँछु भनेर। जो दिन पिताले पठाउनुहुन्छ त्यही दिन आउनुहुन्छ। त्यो यहुदी जातिको संस्कृतिको विषयमा, तिनीहरूको रीतिरिवाजको विषयमा यिनी बुझाउनु सकेको थियो। अनि तपाईँ र म मण्डली चाहिँ येशू ख्रीष्टको प्रतीक्षामा दुलही जस्तो सजिएर, पवित्रताले भरिएर है, असल जिन्दगी जिएर है, खिर्कीमा दियो बालेर पर्खिने जिम्मेवारी तपाईँ र मेरो। तर आज तपाईँ र मेरो दियो त निभिसकेको छ धेरै मण्डलीहरूमा। अनि पर्खिने कुरा पनि छोडिदिनुहोस्, आफै परमेश्वर हुन थालिसक्यो। सजिने कुराहरू छोडिदिनुहोस्। आजै मण्डली लथालिङ्गै भइसक्यो। तर आज यो शिक्षा चाहिँ मण्डलीमा छैन। वास्तविक साँचो शिक्षा चाहिँ यही हो बाइबलको। तिमीले पुत्र येशूलाई पर्ख है भनेको, तिम्रो दुलहा आउँदैछ, तिमी दुलही भएर सजिएर बस्नु। दुलही कसरी सजिन्छ है? अलिकति 2 मिनट भएर म बन्द गर्छु। दुलहीलाई चाहिँ त्यो भिडमा, जस्तै भिडमा पनि दुलही बेहुलीलाई अलग्गै चिन्छ नि त, होइन? अलग्गै चिन्छ। उसको ड्रेसअप, उसको मेकअप त्यो दिन अलग्गै हुन्छ नि त, अलग्गै देख्छ। आज यो संसारको भिडमा तपाईँ र मलाई अलग्गै देखिनु पर्यो। साँच्चै हामी दुलही हो होइन? किन त्यो दिन घरको परिवारको बिचमा दुलही अलग्गै देख्छ त? देखिनु पर्यो नि तपाईँ र म, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो चालचलन, तपाईँ र मेरो सबै कुरोबाट संसारमा अलग्गै देखिनु पर्यो। किनभने ऊ चाहिँ ख्रीष्टको को हो? दुलही हो। तर आज ख्रीष्टले खोज्दै आउँदाखेरि त बत्ती पनि छैन, दुलही पनि छैन। अनि ती 5 मूर्ख औरतहरू चाहिँ के थियो? बत्ती मात्रै थियो तिनीहरूमा, तेल पनि थिएन, निभिसकेको थियो। तर हामीले ख्रीष्टको बाटो जब हिँड्न सुरु गर्छौँ तब चाहिँ हामीले परमेश्वरको राज्यलाई के गर्न सक्छौँ? देख्न सक्छौँ है। अनि मैले धेरै अझै बोल्यो भने प्रब्लम होला, किनभने समय धेरै गयो, अझै मेरोमा डङ्गुर छ 2-3 पन्ना, अरू बादमा म तपाईँहरूलाई कन्टिन्यू गर्छु। तर एउटा कुरो के हो भने हामी होसियारी रहनुपर्छ। हामी अन्तिम दिनको अन्तिम समयमा छौँ। प्रिय मण्डली, होसन्ना मण्डली, म चाहिँ एउटा कुरा भन्छु, हाम्रो मण्डली चाहिँ एउटा पवित्रताभित्र सिर्जिएको मण्डली बन्न सकोस्। हाम्रो अगुवाहरूले, हाम्रो एल्डर्सहरूले, हाम्रो वचन बोल्ने दासहरूले पनि पवित्र आत्माको भरपुरीमा पवित्रताको कुराहरूमा हामीले प्रचार गर्दैछौँ। मण्डलीलाई एउटा दुलहीको रूपमा सजाउने जिम्मेवारी तपाईँ र मलाई दिनुभयो, होइन? दुलहीलाई सजाउने हुन्छ नि त, शैलीहरू हुँदैन, दुलही आफै त सजिँदैन है। त्यो दिन त एकदम के भन्नु, अब दुलहीलाई सजाउनुको लागि त ए कहाँ कहाँबाट मान्छे आएर होइन, अहिले त झन् अब मेकअप म्यानहरू आएर ब्युटी पार्लरबाट आएर टर्म सजाउन थाल्छ। अनि मण्डलीको अगुवाहरूलाई पनि जिम्मेवारी त्यही नै हो। ख्रिस्ट आउनु हुँदैछ, दुल्हा आउनु हुँदैछ, अनि आफू पनि सजिने अनि हामीले अरूलाई पनि के गर्ने, सजाउने जिम्मेवारी हो। त्यो दिन तयारी बनाउने हाम्रो जिम्मेवारी हो। अनि हामीले तयारी बनाउनु पर्छ। यसकारण मण्डली, यो समयमा चाहिँ एकदमै भयानक स्थिति छ। हामीले खेला चाहिँ सोचिरहेका छौँ, तर यस्तो अवस्थामा हामी छौँ, यस्तो मोडमा छौँ, आज हामीले छुट्याउन सकिरहेकै छैनौँ के सत्य हो के राइट हो। त यति बेला हामी प्रार्थनाको जीवन जिउनुपर्छ। परमेश्वरलाई आत्मा छुट्याउने ज्ञान बुद्धि पाउनुपर्छ। जसले जे गर्यो त्यसको पछि लागिहाल्नु हुँदैन, जाँच्नुपर्छ। जसले के गर्यो त्यसको पछि कुदिहाल्नु हुँदैन। मैले अघि पवित्र आत्मा वक्ताहरूको पछि कुदिहाल्नु हुँदैन है, होसियार हुनुपर्छ। मैले भनेको होइन, यर्मिया किताबले डङ्कै डङ भनेको छ, सपनादर्शीहरूको कुरा पनि भनेको छ। तपाईँ र मलाई भ्रममा पार्छ। अहिले तेलहरू बेच्दैछ होइन, त्यो बिजनेस भएको छ सेवकाईहरू त। प्रार्थना गरेको 25,000 अरे, तेलको भिन्दै अरे, रुमाल राखिदिएको भिन्दै अरे, आमामा त्यस्तो कति कमाउँछ है। तर उसले पनि त यीशुकै त नाम लिँदैछ, अर्को त नाम लिएको छैन होइन। होसियार हुन्छ आज तपाईँ र हामी। अनि हाम्रो एउटा कुरो म अन्त्य भन्न चाहन्छु ल, हाम्रो नानी भाइ बहिनीहरूलाई भनेको होइन, तर हाम्रो मण्डलीले बुझ्न जरुरी छ। टिकटकहरू बनाउनुहुन्छ, बनाउनुहोस् न, अन्त प्रभुको गानामा बनाउँदा के हुन्छ है? प्रभुको गीतमा बनाउनुहोस्, मुख बगाउनुहोस्, नाच्नुहोस्, फर्किनुहोस् है। अरूले हेर्दा पनि आहा प्रभुको गीत त मिठो हुँदो रहेछ भन्छ। अब हिन्दी गीतमै गाउनु गर्नुपर्ने चाहिँ किन हाम्रो नानीहरूले नाच्नु पनि हुँदैन नि, याद गर्नु नि। यो पालि त क्षमा दिएँ मैले, केही छैन। अर्को पालि चाहिँ पश्चाताप गर्नु भएन नै हुँदैन, सेकेन्ड टाइम पुलपिटमा चढ्नु दिन्न म। किन थाहा छ? किन नगर्नु भनेको कुरो थाहा छ? मैले भनिनँ होला है। सेकुलर गाना चाहिँ नि बनिन्छ, मजाले कविले लेख्छ। किन म चाहिँ त्यो काम गरेर एक्सपिरियन्स प्रभुले मलाई त्यो क्षेत्रहरूमा लगेर देखाउनु भयो होइन। म भिडियो बनाउँथेँ, गीत दिनरात गीत बनाउँथेँ, एडिटिङ गर्थेँ, सबै थाहा छ मलाई के हुन्छ भन्ने कुरो। मैले त्यो दिन क्यामेरा छोडेँ जुन दिन पूजा गरेर नरिवल फुटायो। सुट गर्दै गर्दा त नगर्नुहोस् न भनेको होइन, गर्छु के गर्छु भन्छ। अब के गर्नु, तिनीहरू त हुँदैन, अब नगरी मान्दैन। उनीहरूले त्यो गीतलाई बनाइसकेपछि चाहिँ उनीहरूको आफ्नो विश्वासमा उनीहरूले उनीहरूको भगवान्लाई के गर्छ, डेडिकेट गर्छ, अर्पण गर्छ, समर्पित गर्छ, कन्फर्म गर्छ, विमोचनमा होस् जेमा होस् गर्छ। अनि त्यो दिनदेखि त्यो गीत पपुलर भएर जान्छ होइन। फेमस किन भएको संसारमा? हामी चाहिँ सोच्छौँ संसारमा चाहिँ भर्खर उयो गरेर फेमस हुन्छ भन्छ नि, होइन। दुष्टलाई जबसम्म अर्पण गर्दैन तबसम्म फेमस हुन सक्दैन। अनि त्यो अर्पण हुन्छ, त्यो पूजा गर्नैपर्छ उनीहरूको जस्तो, जसले हामी प्रार्थना गर्छौँ। अनि उसको गीतमा हामी नाच्दै गर्दा, उसको गीतमा हामी टिकटक बनाउँदै गर्दा चाहिँ प्रशंसा चाहिँ यीशुको हुन्छ कि कसको हुन्छ? कसको हुन्छ भन्नुहोस् त महिमा? अन्त हामी इसाईको छोरछोरी भएर चाहिँ दुष्टको महिमा गर्ने, बाबु रिसाउँदैन? प्रभु रिसाउनुहुन्न? संसारको बाबुआमा नरिसाउला। म मेरो छोरीलाई कराउँदै थिएँ, टिचर भएको छ त्यहाँनिर, त्यहाँ नचा, तँ नाच त भन्दै थिएँ मैले, ननाचा भन्दै थिएँ। होस् न, गवाई बनाउ न, गर्दिनँ भन्नु। यो त गवाई हो होइन? म गर्नु सक्दिनँ भन्नै गवाई हो, त्यो चाहिँ गवाई हो। पवित्र आत्माले भरेर चाहिँ पत्रुसले उठेर भन्नुभयो, हो तिमीहरू हल्ला गर्छ, तिमीहरूले झुन्डाको यीशु चाहिँ पुत्र परमेश्वरको हो, तिमीहरूको उद्धारको लागि झुन्ड्यो, तिमीहरूको मुक्तिको लागि झुन्ड्यो भनेर मौसममा भागिहिँडेको पत्रुस होइन, भागेको थियो नि। ला पिशाचले मार्छन्, होइन म त चिन्दिनँ यीशुलाई, चिन्दै चिन्दिनँ भनेर कुदिने मान्छे पवित्र आत्माले भरेर। आज तपाईँ र मेरो गवाई त्यहाँदेखि एक दुई दिनमा तपाईँलाई भन्छ है तँ त क्रिस्चियन होइन, मान्दैनन् भन्न थाल्छ। कसैले स्कुलमा डेहरू मनायो भनेर स्कुलै चेन्ज गरायो नानीहरूलाई, म नाम भन्दिनँ। त्यस्तो विश्वास छैन, साह्रो छ संसारमा, तर विजय हुन्छ। साह्रो छ संसारमा, तर विजय हुन्छै हुन्छ। याद गर्नुहोस् नानी हो, संसारले जे गर्यो त्यही गर्दाखेरि समस्या छ। तपाईँ र मैले गर्दै गरेको चाहिँ लाग्छ, तर इन्डाइरेक्टली चाहिँ हामीले परमेश्वरको छोरछोरीले शैतानको आराधना गरोस् भन्ने चाहन्छ। त्यही त भ्रम भनेको त आज नाच्दा के हुन्छ है? पास्टर अङ्कलले बिहाबाट भन्यो के हुन्छ हौ, टिकटक बनाउँदा केही पनि हुँदैन नि, बनाउ न, त्यो फोनमा मजाको दिएको छ, त्यो के काम होइन त्यो भिडियो, तर क्रिस्टको गीतमा बनाउ न त, हेर्ने मान्छेले पनि प्रभुको गीत दुई शब्द भए पनि त सुन्छ। अन्त फेरि संसारकै गीतमा नाचेर संसारको यस्तो हुनु खोज्छ, कहिले पनि हुँदै हुँदैन। अब हाँसको बच्चा कहाँ कुखुराको चल्ला जस्तो हुन्छ, जति नै गरे पनि त्यसको मुखै यति लामो छ नि, त्यो मिल्दै मिल्दैन, जतै गरे मिल्दैन। तर हामी चाहिँ जबरजस्ती हुनु खोज्छौँ क्या, हुँदैन। त्यस कारण प्रभुले भन्नुभयो, सिजरको छाप लागेको सिजरलाई दे, मेरो छाप लागेको मलाई दे भन्नुभयो। यहुदीहरूले परीक्षा लिने कोसिस गरे नि, प्रभु यो पैसा चाहिँ कसलाई दिनु, ट्याक्स कसलाई तिर्नु भनेर आइहाल्यो नि। प्रभुले सिम्पल एड्रेस दियो, सिजरको छाप कसको छाप छ भने सिजरको हो, सिजरको भने सिजरलाई दे भन्नु, परमेश्वरको भने परमेश्वरलाई दे। संसारको हो नि त तिनीहरू, संसारको कुरा छोडिदिउँ। आज तपाईँ र म परमेश्वरको छोरछोरी हो, प्रभुको आराधना गर्ने व्यक्तिहरू हौँ। सानैदेखि हामी सिक्नुपर्छ, हाम्रो घरमा हाम्रो परिवारमा आमा बाउले सिकाउनुपर्छ, तब सही ट्र्याकमा हाम्रो नानीहरू जान्छ। तपाईँले सुनाउनु पर्ने पवित्र आत्मा पाएर सुनाउनु पर्ने सुसमाचार चाहिँ परिवार हो, याद गर्नुहोस्। पहिला यरुसलेम भनेको छ नि, हामी यरुसलेम छोडेर फुत्त निक्लेर चार पाँच यहुदीमा पुग्छौँ र यहुदीमा गर्दै गर्दा चाहिँ यरुसलेम भत्ताभुङ्गै हुँदो रहेछ। मेरै भत्ताभुङ्गै भयो, भत्ताभुङ्गै हुँदो रहेछ। तर पहिला चाहिँ यहुदी रहेछ नि त, परमेश्वर त्यसै त वचन भन्थ्यो है। र जे होस्, आज मैले अलिकति ज्यादा थिएँ, म तपाईँहरूसँग 10-15 मिनट ज्यादा बोलेँ, क्षमा चाहन्छु। तर मलाई लाग्छ मण्डलीले बुझेको छ है। हामी होसियारी जीवन जिउनुपर्छ। यो दिनहरूमा हामी होसियारी हुनुपर्छ। तपाईँलाई आएर कसैले सपना देखे भन्ला, कसैले झाडु देख्यो भन्ला, कसैले कुच्चो देख्यो भन्ला, विश्वास नगरिहाल्नुहोस्, वचन पढ्नुहोस्। कसैले तपाईँलाई पवित्र आत्माको विषयमा उल्टापाल्टी कुरा सिकाउला, तपाईँ होसियार हुनुहोस्। किनभने यो दिनमा तपाईँ र मलाई भड्काउनु चाहिँ त्यसको चाल हो। त्यसले चाहिँ अरू कुराले भड्काउँदैन, यीशुकै नाममा भड्काउँछ, परमेश्वरकै नाममा भड्काउँछ, प्रभुकै वचन लिएर आउँछ। किनभने परमेश्वरको वचन त तपाईँ र मलाई भन्दा बेसी त्यसलाई थाहा छ। त्यसले गर्दा यी सबै कुराबाट नै हामीलाई के गर्छ, भड्काउँछ। त्यसले हामी होसियारी रहनुपर्छ है। ल हुन्छ, आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको विशेष वचनको लागि। अनि पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुभयो अनि साँच्चै हामीलाई सचेत गराउनु भयो प्रभु, किनभने यो दिनहरू चाहिँ एउटा भयानक स्थितिमा छ अनि डरलाग्दो स्थितिमा छ प्रभु। यो मण्डली होसन्ना मण्डली तपाईँको हो प्रभु।
अनि यो मण्डलीको शिर तपाईँ हुनुहुन्छ, यो मण्डलीको अगुवा तपाईँ हुनुहुन्छ, यो मण्डलीको गोठालो तपाईँ हुनुहुन्छ। पवित्र आत्मा यो मण्डलीलाई सही मार्गदर्शन गर्ने प्रभु तपाईँ हुनुहुन्छ। यसकारण आज यो दिनहरूमा, यो समयहरूमा साँच्चै नै तपाईँको नाउँ लिएर आउने मानिसहरूदेखि हामीलाई होसियारी गराउनुहोस् प्रभु, गराइरहनु भएको छ। अनि साँच्चै हामीलाई त्यो आत्मा छुट्याउने ज्ञान बुद्धि दिनुहोस् ताकि हामीले बुझ्न सकौँ असल कुराहरू के हो भनेर जान्न सकौँ प्रभु पवित्र आत्माको भरपुरीमा। अनि पवित्र आत्मा मण्डलीलाई तपाईँले बचाउनुहोस् अनि मण्डलीलाई सही बाटो हिँड्नमा, सही शिक्षामा अघि बढ्नमा तयारी गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि साँच्चै हामी चाहिँ एउटा तयारी भएको दुलही अनि एउटा सजिएको दुलही प्रभु फर्केर आउँदा, तपाईँ हामीलाई लिनु आउँदाखेरि साँच्चै नै हामी पहिलो चरणमा त्यो बत्ती लिएर आउने अनि भेट्न सक्ने दुलही बन्नमा अनुग्रह गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद आजको वचनको लागि। पवित्र आत्मा तपाईँले हामीलाई वचन दिनुभयो, बुझ्नमा अनुग्रह गर्नुभयो। पवित्र आत्मा हाम्रो जीवनमा पालन गर्नमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हाम्रो एल्डर बाबाले। यसमा।